आजको सरसफाई अभियानमा केपी खनाल दाइसँग सरसफाई गर्ने क्रममा।
ओके, के भेट्यो? एउटा बिल भेटेको छ सर। नमस्कार सबैलाई, हामी स्टार्ट गरिसकेका छौँ आज ललितपुर सफाईको अभियानमा। यो बिल कता?
यो प्याजवाला।
यो प्याजवालाको बिल हो?
होइन नि, प्याजवालाको पसलको हो कि?
पसलको बिल है?
होइन, पसलको फोहोर हो यो।
फोहोर हो, प्याजवालाको पसलको फोहोर हो। र आज हामी म्याक्सिमम धेरै सङ्ख्यामा छौँ र धेरै बिलहरू पनि हामीले पाएका छौँ र यी बिल फाल्ने मान्छेलाई छोपेर हामीले कारबाही पनि गर्नेछौँ र यो हामी राख्दैछौँ। सुरुवातमा चाहिँ मर्निङ सबैलाई गऱ्यौँ हामीले यो स्टार्टको प्रोग्राममा। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, केही सफाई अभियन्ताहरू र देश र राष्ट्रलाई माया गर्ने सबै प्रेमीहरू, देश र विदेशमा बस्नुभएका सबै नेपालीहरू हामी छौँ यो सफाई अभियानमा। तपाईँ कुनामा हुनुहुन्छ होला, आशा गरौँ जहाँ भए पनि यो सफाई अभियानलाई फोकस गरेर सबैतिर खबर प्रोभाइड गर्नुहोला र आशा गर्छौँ यी फोहोरीहरूसम्म यो खबर पुग्नेछ। हाम्रो ललितपुर महानगरपालिकाबाट सर आउनुभएको छ र निकै सक्रियताले यो बिलहरू खोजिरहनु भएको चाहिँ कसको रहेछ?
यो सानो अटो पन्त रहेछ।
सानो अटो पोइन्ट हुनसक्छ, लगनखेल ललितपुर। ओके, यो सानो अटो पोइन्टको ललितपुर लगनखेलको हो। हामीले दुईवटा बिल गरेका छौँ। बिल हाम्रो इन्द्रबहादुर बज्राचार्य सर, हाम्रो स्वकीय सचिव हुनुहुन्छ मेयरज्यूको, चिरीबाबु महर्जनका स्वकीय सचिवज्यूले यी बिलहरू खोजिरहनु भएको छ र हामी यो बिलहरू जति जतिले यो बिलहरू भेटिएको छ सरले पनि उता देखाइदिन अनुरोध गरेँ मैले। यी बिलहरू हामीले कारबाहीको दायरामा ल्याउनेछौँ र आगामी दिनमा यस्ता बिलहरू चाहिँ भेटियो भने, यो ठाउँमा फाल्यो भने हामीले जुन फोहोर फाल्ने मान्छेलाई कारबाहीको दायरामा देखिन्छ त्यो कारबाहीको दायरामा हामी ल्याउनेछौँ। यो बिलहरू देख्न सक्नुहुन्छ। हामी अझै बिलहरूलाई खोज्ने प्रयास गरिरहेका छौँ र म आशा गर्छु जो जसले बिल भेटाउनुहुन्छ यहाँ चाहिँ दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। Thank you. यो काँचहरू कसको हो?
पसलहरूको यो नजिकै छ, यसलाई।
ओके, बिलहरू, यो बिल पनि भेटिएको छ। मैले बिलहरू, तिमी बिल खोज्नु होला है। यो सिरिन्जहरू हेर्न सक्नुहुन्छ सरहरू, यो सिरिन्जहरू यति धेरै छ यहाँ चाहिँ, मेडिकलको फोहोरहरू यति धेरै छ। अब स्वास्थ्य क्षेत्रमा चाहिँ लागेको जो स्वास्थ्यका लागि उपचार गर्छ मेडिकलले नै यस्तो बाटोमा सिरिन्जहरू फालिदियो भने हामीलाई गाह्रो हुने गर्छ। यहाँ चाहिँ देशका लागि सुरक्षामा खटिएका सशस्त्र प्रहरीहरू सफाइमा आउनुपर्ने, देशका लागि सुरक्षा दिने नेपाली सेना सफाइमा आउनुपर्ने अनि देशका लागि लागेका नेपाली प्रहरी सफाइमा आउनुपर्ने। तर मेडिकल क्षेत्रमा बस्ने जो चाहिँ मेडिकलको माफियाहरू छन्, यसलाई माफिया नै हाम्रो तर्फबाट भन्छौँ, जसले चाहिँ बाटोमा यसरी कोही राति बस्न सक्छ, कोही डुल्न सक्छ र यो राति बाटोमा यसरी सुईहरू फालिदिँदाखेरि हामी सफाइ गर्ने अभियन्तालाई पनि यो गाह्रो भएको छ। हामी आशा गर्छौँ यो फोहोरहरू जो जसले फालेको छ प्लिज यस्तो सिरिन्जहरू, यस्ता मेडिकलका चिजहरू नफालिदिनु होला। तपाईँको क्षेत्रमा पनि यदि तपाईँको महानुभावहरू पनि यो क्षेत्रमा आयो भने तपाईँले के उपचार गर्न सक्नुहुन्छ? हामी आशा गरौँ यो सिरिन्जहरू पनि जानेछ। यहाँ काँचका हेर्न सक्नुहुन्छ, यो काँचहरू अलि उता अलि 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 लाग्न सक्छ। यो काँचहरू हेर्न सक्नुहुन्छ, काँचहरू कति धेरै काँचहरू यहाँ फालिएको छ। यो काँचलाई पनि अफेक्ट पर्न सक्छ। क्लिन काष्ठमण्डपको यो अभियानले कसैले त्यहाँ बाली पनि रहेको छ, त्यसलाई पनि निभाउने हामी प्रयास गर्नेछौँ यदि प्लास्टिक बाहेकका चिजहरू हो होइन भने। र म आशा गर्छु यहाँ बिल खोज्ने हाम्रो प्रयास जारी छ। उता चक्रपथ साइडतिरमा चक्रपथ सफाइ अभियान चलिरहेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी दियौँ। चक्रपथको करिबन 91-92 हप्तामा हामी छौँ र बिलहरू खोज्ने प्रयास हाम्रो जारी छ। बिलहरू हामीले खोज्ने प्रयास जारी गरिरहेका छौँ। त्यहाँ चाहिँ हो त्यो प्लास्टिक बाहेक अरू चिज चाहिँ जलाउनु होला। एकदमै सिरिजहरू, एकदमै फोहोरका कुराहरू यहाँ धेरै छन् र हामी आशा गर्छौँ यहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, केही अभियन्ताहरू, केही अभियन्तागणहरू पनि यहाँ हुनुहुन्छ र मेडिकलका फोहोरका टुक्राहरू पनि हामीसँग छन्। त्यो चाहिने। ओके, हामी त्यहाँ चाहिँ फोहोरहरू चाहिँ नजलाइदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो साइडको फोहोरको कुरा गर्दाखेरि झनै फोहोरहरू छ र यहाँ जलाइएको खालि यो सुकेका केही बिरुवाहरू, सुकेका बोट बिरुवाहरूलाई जलाइएको हो र अन्यथा नलिनु होला। अब सबैतिर खबर पुर्याउनका लागि पनि तपाईँहरू सबैले म्यासेज प्रोभाइड गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। हाम्रो चिरीबाबु महर्जनज्यूको प्रतिनिधित्व गरेर आउनुभएको छ स्वकीय सचिव हाम्रो इन्द्र सर। इन्द्र सर, यो यसरी लागिरहनु भएको छ, कतिको इफेक्ट पर्यो? मेयरज्यूले कतिको चाहिँ यो देख्नुभयो तपाईँले यो क्षेत्रमा कसले कसले फोहोर फालिरहेको रहेछ?
यो मेडिकल पसलहरू।
हस्पिटल पनि होला जहाँसम्म लाग्छ।
हजुर
अनि साथसाथै यहाँ नजिकै भएको पसलहरू छ, प्याज पसल, यहाँ सिसा ऐना पसलहरू सब उहाँहरूले पनि यहाँ फालेको देखिएको छ।
हजुर। अब मेयरज्यूलाई के सन्देश, भोलिदेखि यो कारबाही हुन्छ त सर? हामी के विश्वस्त हौँ? यिनीहरूलाई चाहिँ कतिको पहिला सम्झाइन्छ कि के गर्न सकिन्छ सर?
पहिला सम्झाइन्छ, त्यसपछि हामी जरिवाना समेत गर्न
हजुर,
बिल भेटियो, बिल भेटिएको छ।
तयार छौँ।
तयार छौँ।
जति यहाँ हेरिरहनु भएको छ, जो ललितपुर क्षेत्रको पनि हुनुहुन्छ होला, महानगरपालिकाबाट तपाईँले दिनुपर्ने सन्देश के हुन सक्छ?
अब सबैले यसमा मनन गर्नु पर्यो, हामी यो हाम्रो टोल हो, हाम्रो ठाउँ हो भनेर सबैले मनन गरेर यसलाई सरसफाइतिर ध्यान दिनु पर्यो।
ओके, यहाँ अर्को साथीले पनि बिल भेटाउनु भएको छ, यो कसको बिल रहेछ?
अनामिका ट्रेडर्स।
अनामिका ट्रेडर, सबै अनामिकाको हो? ओके, यहाँ बिलहरू हामीले थुप्रो जम्मा गरिसकेका छौँ। यो जम्मा गरिदिन मैले अनुरोध गरेँ। अनामिका ट्रेडर्स जो हुनुहुन्छ र अनामिका ट्रेडर्ससम्म खबर पुर्याउने पनि म्यासेज गरिदिनु होला। र यति धेरै चाहिँ हामी यहाँ बिलहरू खोजिरहेका छौँ र यो खोज्ने प्रयास तपाईँहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ यो सफाइका कुराहरू। यहाँ विष्णु सर कारबाहीको दायरामा।
कारबाहीमा जानु पऱ्यो। कसको यो जुन सिरिन्जहरू छ नि, यो कुन हस्पिटलको?
हजुर,
यिनीहरूलाई यो अगाडि यही हस्पिटलकै होला, उहाँहरूलाई त ल्याउनु पऱ्यो नि। यसरी हामी सधैँ सफा गर्ने होइन कि अलिकति चेतनाको त विकास गर्नु पऱ्यो नि तिनीहरूलाई पनि। केही त जानकारी हुनुभयो। यत्रो व्यवसाय गरे मान्छेले के फाल्न हुन्छ के फाल्न हुन्न भनेको त त्यो अब यस्तो यो मानवसित सिधै सरोकार राख्ने विषय हो नि त हस्पिटल भनेको त।
एकदमै
उहाँहरूलाई अलिकति पनि ज्ञान छैन भने के को हस्पिटल खोलेर बस्नुपर्ने, त्यो त औचित्य छैन नि त।
के को एकदमै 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 यो समाउन मैले अनुरोध गरेँ र यहाँ चाहिँ सबैको सफाइ जहाँ जहाँ भइरहेको छ अनुरोध गरेँ। र हामी साथ लागिरहेको छ विष्णु सर,
हजुर हजुर,
जस्तो कि यो कलेजहरूले पनि बिचतिर
बिस्तारै बिस्तारै। त्यहाँ काँडाहरू पनि छ होला, सिरिन्ज पनि छ, एक म्याक्सिमम सिरिन्ज छ यहाँ।
देवेन सर एउटा चाहिँ
यसमा आगो लाउने,
यसलाई चाहिँ अलिक झार्नुपर्छ क्या, त्यो चाहिँ नफाल्नु होला,
त्यसलाई त्यो होइन, त्यो काँडा हो, काट्दा हुन्छ।
त्यो फोहोरलाई रोक्नु अहिले, त्यहाँ नखन्नु अहिले, पछि टिप्नुपर्छ त्यो फोहोरलाई, टिप्नुपर्छ अहिले, त्यसलाई रोक्नु, त्यसलाई रोक्नु।
ल ल, हाम्रो एकजना अर्का अभियन्ता सुजन पाण्डे।
माथि बिलहरू नै हेरौँ, उता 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 पनि बिलहरू के हुन सक्छ त्यहाँ पनि देखाउन अनुरोध गरेँ।
यहाँ त अत्याधिक यो हस्पिटल अथवा यो पसलको अत्याधिक फोहोर देखिएको छ। यसमा हाम्रा सम्पूर्ण अभियन्ता अनि सरकारी निकायको हाम्रो आर्मी सशस्त्र पुलिसहरूको पनि यत्रो बढी सहभागिता देखिएको छ। यो हौसलाले यहाँको मान्छेहरू, यहाँको स्थानीयहरू कता हुनुहुन्छ खै, उहाँहरूलाई चाहिँ देख्न सकिएको छैन। हामी बाहिरबाट आएर यसरी सफा गरिरहँदाखेरि उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ, उहाँ कसैलाई पनि देखिँदैन। यहाँको यत्रो कलेज छ, हस्पिटल छ,
अर्को हस्पिटलको पनि बिल आएको छ,
हामी अर्को हस्पिटलको बिल भेटिरहेको।
अल्का हस्पिटलको बिल, अल्का हस्पिटल आफैमा अत्याधिक गौरवान्वित भन्ने हस्पिटलले पनि यसरी आफ्नो बिलहरू यसरी अत्रतत्र फालिएको अवस्था देखिएको छ।
यो खोलेर हेरौँ है, यता पनि हेरौँ, यो कसको खोलेर हेरौँ, यो खोलेर हेरौँ, यो कसको बानेको छ है, गुठीले बानेको छ।
सम्बन्धित निकायले यसलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ।
यहाँ सम्भवतः टोयलेट पनि यसैमा हुन्छ भन्ने म सुन्छु, त्यसैले विचार गरेर चाहिँ फाल्न मैले अनुरोध गरेँ।
उहाँहरूलाई
कपडा छ यहाँ।
एकदमै सम्भवतः यो अलिकति हेर्न सक्नुहुन्छ, यो फोहोरहरू हेर्नुहोस्। अब यो मान्छेलाई बाटोमा नाङ्गिएर, यो जाडोमा मान्छेहरू मरिरहेका छन्, यो नाङ्गिएर मरिरहेका छन्। यस्ता फोहोरहरू चाहिँ बाटोमा यसरी फालिएको छ। कसैका लागि यो नयाँ लुगा चाहिँ यसरी फाल्ने फोहोरको माटो बनेको छ भने कसैले चाहिँ यो पनि पाएका छैनन्, कसैले यो पनि पाएका छैनन्। त्यसैले म अनुरोध गर्छु, यो फाल्ने मान्छेसम्म यो खबर पुर्याइदिनुहोस्। हामी दैनिक रूपमा झाडु मार्न सक्दैनौँ, तपाईँहरूको सचेतनाका लागि हामीले यो प्रोभाइड गरिरहेका छौँ। हामी आशा गर्छौँ यो खबर पक्कै पनि सम्बन्धित निकायले पाउने। त्यो बिल चाहिँ राखिराख्नु है, सुजन, बिल चाहिँ राखिराख्नु होला।
त्यो बिल राखौँ,
र यो
एउटै रहेछ बिल र यो।
अरूमा छ, बिलहरू खोजिरहेका छौँ हामी।
अरूमा
हो त, राख्नुपर्छ।
यहाँ बिल पाउनुभयो भने सर, बिल पाउनुभयो भने दिनु होला है।
बिल कुनै पनि सङ्घ संस्थाको बिल हस्पिटलहरू भयो, त्यस्तो भयो भने हामीले त्यो सम्बन्धित निकायलाई यसतर्फ ध्यान आकर्षण गराउन सक्छौँ।
हामीलाई दिनु होला। एकदमै अहिले जति कतिजना हेर्दै हुनुहुन्छ?
अहिले 300-400 को हाराहारीमा हेरिराख्नु भएको छ प्रत्यक्ष लाइभमा।
ओके, जतिले 400को लाइभ हेर्दै हुनुहुन्छ प्लिज हामी बिन्ती गर्छौँ 400 जनाले एकपटक सेयर गरिदिनु होला। जतिले हेरिरहनु भएको छ एकपटक अझै सेयर गरेर म्यासेज पुर्याइदिनु होला। 400को एक सेयरले ललितपुरमा मात्र होइन हरेक क्षेत्रमा फोहोर फाल्ने मान्छेको मनसम्म यो खबर पुग्न सक्छ। हामी यसरी जाडोयाममा हाम्रा साथीभाइहरू बिहान 6 बजे कठ्याङ्ग्रिएर आइरहेका छन्। उता ललितपुरमा सफाइ अभियान चलिरहेको छ भने उता चक्रपथमा चक्रपथ सफाइ अभियान चलिरहेको छ। ग्रिन सिटी हस्पिटलका चेयरम्यान लोकबहादुर टन्डन सरले बुटोलमा सफाइ अभियान चलाइरहनु भएको छ।
बुटोल, आज बुटोलमा हुनुहुन्छ।
त्यसैले म बिन्ती गर्छु यो दैनिकको रूपमा हामी सक्दैनौँ र हामी आशा गर्छौँ यो सम्बन्धित निकायसम्म खबर पुर्याउनका लागि म्यासेज प्रोभाइड गरिदिनु होला। कति दिनसम्म हामी ललितपुरको मेयरहरूसँग, कति दिनसम्म हामी ललितपुरमा प्रहरीसँग ल्याएर आउने, प्लिज यो फोहोर नफाल्ने काम गरिदिनुहोस्। तपाईँहरूले जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ यो म्यासेज गरिदिनुहोस्, खबर गरिदिनुहोस्, सन्देश पठाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ताकि तिनीहरूसम्म खबर पुगोस् जो फोहोर फाल्छन्। यहाँ देख्न सक्छौँ यति धेरै फोहोरहरू हामीले टिपिरहेका छौँ र यो ठाउँमा डङ्गुर थियो, अब हामी यसलाई गार्डन जस्तो बनाउने प्रयास गरिरहेका छौँ। हामी उता सेनातिर पनि जान्छौँ, त्यहाँ कतिको काम भइरहेको छ।
यसलाई पनि तानौँ। आज यही मात्रै हेर्नु, म्याक्सिमम छ, उता नजाने। सब पेट्रोल यहाँ अहिले क्लिन हाम्रै अभियन्ताहरू, सेना पुलिस सबैको सहकार्यमा यति क्लिन गरिएको छ।
यहाँ क्लिन भएको छ अहिले।
त्यस्तै गरेर यताको अवस्था पनि हेर्न सक्नुहुन्छ। यहाँ म्याक्सिमम फोहोर छ। अब यहाँको व्यवसाय
यहाँ कपाल काटेको कपाल काटेको छ।
कपाल फ्यालिराख्नु भएको छ।
कपाल काट्ने टेलर कहाँ यहाँनिर कहाँ छ पसल?
नजिकै होला नि यहाँनिर मासतिर आउँदै।
यता यहाँनिर यो कपाल हेर्नुहोस् है, यहाँ कपालहरू छ।
कपाल हेर्नुहोस्,
यो कपालहरू काटेको र कपालहरू फालेको ठाउँ मैले देख्छु। प्लिज कतिले सेयर गर्नुभयो कमेन्ट गरिदिनु होला, कतिले चाहिँ यो खबर पुर्याउनु भयो कमेन्ट गर्नु होला। म्याक्सिममको कमेन्टहरू हामीले पढ्ने प्रयास गर्नेछौँ। यो कपाल काटेको पनि छोप्नुपर्छ, यो कपाल काटेको कसको हो भन्ने कुरो।
अब अत्याधिक छ, अत्याधिक
यो जिन्दगी यो कपाल कहिले जल्दैन, यो
जल्दै।
कपाल कहिले सक्दैन फेरि।
के अरे जल्दैन।
यो साइडतिर हामी देख्न सक्छौँ।
ओहो, यो त यो पसल ल हेर्नु त, यहाँ ल्याएर यसरी यो तानौँ, यो तान त सुजन। ल ल, यो सबै पसलको, यो होटलको यसरी ल्याएर फाल्ने काम भएको छ।
हेर्नुहोस् यो होटल
उहाँहरूलाई हामीले अलिकति कारबाहीको दायरामा चाहिँ ल्याउन सकिएन भने उहाँहरूले यो कार्य गर्न छोड्नुहुने छैन।
होइन त्यसरी होइन कि।
उहाँहरूलाई अलिकति चेतनाको त विकास हुनु पर्यो। आफूले व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिसक्नु भएको छ भने यो फोहोरलाई पनि व्यवस्थित रूपमा यसलाई महानगरको गाडी आउँछ, हरेक कुराहरू हुन्छ, यसलाई अलिकति उहाँहरूले पनि के
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू प्याजहरूको खोस्टा मात्र छ यसमा होइन।
होटलहरूको होटलबाट निस्केको फोहोर हेर्नु त, यसरी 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 फाल्ने काम भइरहेको छ। अलिकति उहाँहरूलाई यत्रो जनमानस आएर फोहोर सफाइ गरिरहेको अवस्थामा पनि उहाँहरूले यो फोहोर फाल्नु हुँदैन, यसलाई मैले सुरक्षित राख्नुपर्छ, सम्बन्धित ठाउँमा राख्नुपर्छ, गाडी आउँछ त्यसमा फाल्नुपर्छ भन्ने चेतनाको विकास भएन। अलिकति उहाँहरू आफैमा बदलिन सक्नु भएन भने उहाँ कहिले पनि उहाँ त्योभन्दा माथिको उचाइमा पुग्न सक्नुहुन्न। यसलाई निरन्तर कसरी कसरी अगाडि बढाउन सकिन्छ, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको एक सेयर र कमेन्टले गर्दाखेरि हाम्रो यो फोहोर नगरौँ भन्ने उहाँहरूलाई अलिकति चेतना पनि हुनसक्छ। सफाइ गर्नुपर्छ भन्ने छैन, यसलाई सेयर गरेर आफ्नो साथीभाइलाई भनेर सबै गरेर यसलाई सफाइ गर्न सकिन्छ। आत्मादेखि मन सफा गर्न सकियो भने फोहोरै टिप्नुपर्छ, सकेसम्म घरबाट फोहोरै ननिकालौँ भन्ने हाम्रो एउटा प्रतिज्ञा छ। त्यसलाई उहाँहरूले अलिकति रूपमा केही रूपमा भए पनि उहाँहरूले सहकार्य गर्न सक्नुभयो भने भोलिदेखि हामी यसरी सडकमा फोहोर उठाउन हिँड्नु पर्ने अवस्था देखिँदैन। अलिकति विकासको बानीको विकास, उहाँ हामी आफू फोहोरी त भयो, भोलिको सन्ततिलाई पनि केही जानकारी दिन सक्ने उहाँहरूको चेतना सञ्चालन गर्न सक्नुभयो भने पनि यसरी फोहोरमा लडिराख्नु पर्ने अवस्था देखिँदैन। कसरी सकिन्छ, जसरी सकिन्छ त्यसरी नै यसलाई अगाडि अगाडि बढाएर ओरेर यसलाई फोहोर नगरौँ भन्ने प्रतिज्ञा सबैले लिन सकियो भने हामीले एक दिन अवश्य पनि हामीले यो काठमाडौँ क्लिन काष्ठमण्डप देशै सफा गर्न सकिन्छ। हाम्रा अभियानहरू जारी रहे। आज हाम्रो यहाँ क्लिन काष्ठमण्डपबाट हामी यसरी यहाँ सफा सुग्घर गरिरहेका छौँ भने बुटो चक्रपथ सरसफाइ लोकबहादुर टन्डन सरको ग्रिन सिटी हस्पिटलको संयोजनमा त्यहाँ चलिरहेको छ। बुटोल तिनौँ सरसफाइ पनि त्यसरी नै चलिरहेको छ।
यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो मान्छेका लागि यो खाँदाखेरि यो अमृत हुन्छ।
यो
आफ्नो छोराछोरीहरूका लागि खुवाउनका लागि ल्याएको हुनसक्छ यो फोहोर। र अहिले ल्याउँदाखेरि बजारबाट उनीहरूले किनेर ल्याउँछन् महँगोमा, आफ्नो छोराछोरीहरूलाई खिलाउँछन्, मोटाउँछन्। हामी नाङ्गो भएर यहाँ हिँड्नुपर्छ र यो ल्याइसकेपछि जब उपयोग हुँदैन तब उनीहरूले फालिदिन्छन् एउटा चाहिँ फोहोर गनेर। यो उपयोग गर्ने भने अमृत छ, उपयोग नगर्ने भने फोहोर छ। त्यसैले बिन्ती गर्छौँ, सुरुवातमा जसरी ल्याउनुहुन्छ खान सक्ने जति, पचाउन सक्ने जति ल्याउनुहोस्। यो धेरै ल्याएर फोहोर फालेर हामीलाई टिप्न अवस्था हुँदैन। त्यसैले जति तपाईँको दिमागमा पच्छ, तपाईँको शरीरमा जति पच्छ त्यति ल्याइदिनुहोस्। हामी किन भनिरहेका छौँ भने यो ल्याउने मान्छेसम्म पनि यो खबर पुगोस्, यो ल्याउने मान्छेसँग पनि यो म्यासेज प्रोभाइड गर्न सकोस्। साँच्चै परिवर्तन गर्ने हो भने अब जाग्नुपर्ने अवस्था छ। तपाईँ हेरेर मात्र हुँदैन, तपाईँले पनि आफ्नो तर्फबाट मास्क ग्लोभ्स लगाएर तपाईँको फेसबुकमा, त्यो युट्युबमा जतिले हेर्दै हुनुहुन्छ तपाईँले एकपटक सेयर गर्नैपर्छ ताकि यी फोहोरीहरूसम्म खबर पुगोस्। हाम्रो सन्देश यहाँ हेर्नुहोस्, अङ्गुर छ।
अङ्गुर,
यो अङ्गुरहरू कस्तो भइसकेको छ हेर्नुहोस् त, अङ्गुरकै अपहेलना भएको छ।
नागरिकता मान्छे
यो यतिसम्म चाहिँ नगरिदिनु पर्ने थियो। अब बिन्ती गर्छौँ, यो खबर पुगिसकेपछि अवश्य पनि पुग्नेछ। त्यो जलाउनु हुँदैन थियो।
यो प्लास्टिक त नजलाउँ क्या हो,
आशा गर्छौँ प्लास्टिक त जलाउनु हुँदैन क्या हो, प्लास्टिक चाहिँ डोकोमै हालेर उता लग्नुपर्छ है।
प्लास्टिक गाडीमा हालौँ, प्लास्टिक नजलाउँ।
ओके, यहाँ
हाम्रो फेसबुक लाइभबाट अहिले 531 जनाले हेरिराख्नु भएको छ।
500 जनाले हेर्दै हुनुहुन्छ भने 500 जना हामीसँग हुनुहुन्छ।
531 जनाले हेरिराख्दा
म विश्वास गर्छु आज म्याक्सिमम साथीभाइहरू धेरै टाढा हुनुहुन्छ, क्लिन काठमाडौँको अभियान त टाढा हुनुहुन्छ, तर 500 जनाले अहिले लाइभ हेर्दाखेरि हामी सफाइसँग केवल नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र केही सफाइ अभियन्ताहरू मात्र छन् भन्ने महसुस भएको छैन।
हजुर
तपाईँहरू हुनुहुन्छ हामीसँग। हामी विश्वास गरौँ तपाईँहरूले विश्वका कुना कुना बस्ने नेपालीहरूसँग हाम्रो अभियान सफल भएको महसुस गराइदिनु हुनेछ। हामी आशा गर्छौँ हामीलाई म्यासेज गर्नुपर्छ, हामीलाई फलो गर्नुपर्छ भन्ने छैन। तपाईँलाई मन लाग्छ भने दैनिकको दिनमा हामी फोहोरका कुराहरू गर्छौँ। आउनुहोस्, तपाईँ हामीसँगै सहकार्य गरौँ। आज बदलिएन, भोलि बदलिएन, एक न एक दिन त ती फोहोरहरू बदलिनेछन्। हामी जारी राख्छौँ हाम्रो अभियान। अघिको भन्दा धेरै परिवर्तन भएको छ। देख्छौँ यो फोहोरहरू पनि तपाईँहरूले हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। हाम्रो क्लिन भइसकेपछि पनि तपाईँसँग खबर हामी प्रोभाइड गर्नेछौँ। कमेन्ट चाहिँ त्यति उग्र होस् ताकि कमेन्टले हामीलाई सफाइ अभियन्ता भएका सफल हुन सक्छोस्। तपाईँको कमेन्टले तपाईँ सफाइ अभियानमा सहभागी भएको महसुस गर्नेछौँ। जोइन कसरी हुन सक्नुहुन्छ भने म्यासेज गर्नुहोला, तपाईँलाई म्यासेज हामी रिप्लाई गर्नेछौँ।
हाम्रो अहिले जुन फिल्डमा देख्दा जति फोहोर थियो, अहिले हामी यसरी यसलाई क्लिन गरिरहेका छौँ। हाम्रा अभियन्ताहरू, नेपाल आर्मी, सशस्त्र प्रहरी, सरकारी निकायका उच्च अधिकारीहरू सबैले यसरी क्लिन गर्नुभएको छ। म केपी खनालको फेसबुक लाइभबाट म विष्णु सुवेदी, सरसफाई अभियानको अभियन्ता, यसरी यसलाई लाइभमा लिइरहेको छु। यसलाई सेयर गरेर, कमेन्ट गरेर यसलाई कसरी हुन्छ, यसलाई हजुरहरूले यसलाई सबै समस्या यसलाई बृहत रूपमा अगाडि बढाइदिनु हुनेछ भन्ने मलाई छ भने चेतना जगाउनु नै ठुलो कुरो देखिन्छ।
खबर प्रोभाइड गर्नुहोस्, म्याक्सिमम खबर प्रोभाइड गर्नु।
यहाँ यसरी यस्तो फोहोर अत्याधिक एउटा मानव संसर्गसँग यसरी सरोकार राख्ने हस्पिटल पनि यहीँ अगाडि छ। हस्पिटलको अगाडि हामीले यसरी फोहोर देखिरहँदा, यसरी देखिरहँदाखेरि हाम्रो मनले यसलाई चित्तै बुझ्न देखिएन। हामीले आज यसलाई सरसफाइमा अगाडि जान्छौँ भन्ने हामीले सोचेका थिएनौँ। यहाँ हस्पिटलको अगाडि नै यसरी फोहोर देख्दाखेरि हामीले यसलाई नै गरौँ भनेर हामी यसरी लागि परेका छौँ। सबै अभियन्ताहरूको माझमा यसरी सफा गरिरहेका छौँ। यहाँ छ GCCA global college of भन्ने हस्पिटल यहाँनिर छ। यसको अगाडि सिरिन्जहरू अत्याधिक मात्रामा यहाँ हस्पिटलबाट फालिएका फोहोरहरू अत्याधिक रूपमा यहाँ छ। अब यो हस्पिटलले अलिकति त आफूले अलिकति जानकारी हुनुपर्ने, यस के यो फोहोर
त्यहाँ हेर्नुहोस्, ऊ क्याम्पसको झ्याल नै यस्तो छ, तर क्याम्पस पढ्ने मान्छेले पैसा दिए तर गरेनन्।
यहीँ क्याम्पसको पछाडि यस्तो छ। ललितपुर बहुमुखी क्याम्पस भनिएको छ। क्याम्पसको पछाडि यस्तो फोहोर छ। यहाँ पढ्ने विद्यार्थी, यहाँको प्रशासनिक अधिकृतहरू यहाँ त हुनुहुन्छ होला नि, सरकारी निकायबाट तलब खाएर बस्नुभएका महानुभावहरू यहाँ हुनुहुन्छ होला। उहाँहरूले यहाँको फोहोर देख्न सक्नु भएन, पैसा मात्रै देख्न सक्नुभयो यहाँ। हजुर, यो भेटनेरी होइन,
यहाँ जति अघि चाहिँ अघि सिरिन्जहरूका कुराहरू आइरहेको थियो नि, हेर्नुहोस् यहाँ भेट्न हेर्नुहोस्, अब भेटियो।
मुना भेट फार्मा अगाडि छ हाम्रो,
हेर्नुहोस् त, हेर्नुहोस् त, यो मैले यो हेर्नुहोस् त,
मुना भेट फार्मेसी।
हो अगाडि छ हाम्रो मुना भेट फार्मा।
मुना भेट फार्नुहोस् कहाँनिर छ?
यो लिएर
ऊ हेर्नुहोस्, मुना भेट फार्नुहोस्, हेर्नुहोस् यहाँनिर रहेछ, हेर्नुहोस्
हाम्रो मुना भेट फार्मा अगाडि रहिरहेको छ।
यहाँ आऊ त।
यहाँनिर, हेर्नुहोस् है, यहाँनिर रहेछ यो। अब तपाईँलाई मैले यो डाइरेक्ट देखाइदिएँ भिडियोमा, तपाईँहरू ललितपुरमा आउनुहुन्छ भने यो खबर पाउनुहोस् है। मुना भेटनेरी यहाँ छ भने खै यसको बिल दिनुहोस् त।
यसको बिल यता
यसको हेर्नुहोस् यहाँ मुना भेटनेरीको बिल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् मुना भेटनेरीको बिल अब हामी कारबाहीको दायरामा उनीहरूलाई ल्याउँछौँ। यहाँ मुना भेटनरीले फोहोर फालेको, सिरिन्ज फालेको देखेका छौँ र यहाँबाट हामीले देख्छौँ त्यो मुना भेटनरी त्यहाँ छ। यदि तपाईँ मुना भेटनरीमा आउनुहुन्छ भने प्लिज यो खबर चाहिँ त्यहाँसम्म पुगाइदिनु होला। तपाईँले केही दिनु छ भने तपाईँ पनि गरिदिनु होला। कसैले यहाँ लेख्दैछ किन लाइभ गरिरहेको भनेर, म दाईलाई अनुरोध गर्छु, दाई म कुनै फिल्म प्रोड्युसन गर्नका लागि, कुनै कलाकारलाई लाइभमा ल्याएर कुनै प्रचार गर्नका लागि, कुनै आफ्नो विज्ञापन गर्नका लागि लाइभ आएका होइन। तपाईँलाई लाइभ मन पर्दैन भने तपाईँले सिधै हामीलाई ब्लक गर्न सक्नुहुन्छ। यो लाइभले फोहोर फाल्ने मान्छेहरू जो जो फोहोरी छन् ती फोहोर फाल्ने मान्छेसम्म खबर पुगाउनको लागि हो। तपाईँलाई मन पर्दैन भने सिधै ब्लक गर्दा हुन्छ, यदि मन पर्छ भने एड गर्दा हुन्छ। तपाईँलाई लाइभ मन परेको छैन भने हेर्नुहोस्, हाम्रो हातमा पनि मास्क पन्जा छ। हामी तपाईँलाई देखे जस्तो, तपाईँले लाइभमा देखे जस्तो हुँदैन। कति गर्नुपर्छ, कति गाह्रो छ भन्ने कुरो हामीलाई मात्र थाहा छ। बिहान हिँडेर हामी दौडिनुपर्छ। बिहान 7 बजे, बिहान 6 बजे नाङ्गो शरीर लिएर आधा एक घन्टा दौडेर हाम्रा शरीरहरू काँपेर यहाँ सफाइमा आएका छौँ। त्यसैले कसैले हामीलाई गाली गर्छ भने हाम्रो मन दुख्ने गर्छ। त्यसैले बिन्ती गर्छु, तपाईँलाई मन पर्दैन भने तपाईँले ब्लक गर्दा हुन्छ, मन पर्छ भने तपाईँले सेयर गर्दा हुन्छ, हामीलाई एड गर्दा हुन्छ। त्यसैले चाहिने नचाहिने कुराहरू नगरिदिन अनुरोध गर्न चाहन्छु। कमेन्ट मुना भेटनरी को
मुना भेट फार्मा
मुना भेटको सञ्चालकलाई यसरी लिएर आइसक्नु हजुर,
आइयो सञ्चालकज्यूलाई। सञ्चालक सर, हजुरले गाई गोरु त बचाउनुहुन्छ, मान्छेहरू बचाउने कि नबचाउने भन्ने मेरो प्रश्न।
बचाउने हो, मैले आफै गरेको होइन, काम गर्ने मान्छे ल्याएर फाल्दैछु।
हजुर,
अबदेखि यस्तो अबदेखि एकदम 100 यहाँ भेटियो भने जे गर्दा
अबदेखि फाल्नुहुन्न? विश्वस्त हौ। हेर्नुहोस्, हामीसँग मेयरज्यूको सँगै हुनुहुन्छ होइन, स्वकीय सचिव हुनुहुन्छ उहाँ मेयरज्यूको।
म मेयरज्यूको पियो
के गरौँ अब?
यो हजुरकै हो नि, हेर्नु त, नचेत्नु न, नचेत्नु न। यो हिजो फाल्दा हजुरलाई यति मजा आयो, अहिले उठाउँदाखेरि लाज लाछ होला होइन?
नचेत्नु, च्याते झन् फोहोर हुन्छ।
यो तपाईँ उठाउनु
पक्का लाज लाग्छ।
म
ल अब तपाईँ यता सरसफाइमा आउनुहोस्, तपाईँको सिरिन्जभरि उठाउनु त।
उतालाई बोलाउनु छ देवेन सरलाई, देवेन सरलाई, देवेन सर, एक मिनट,
अब हेर्नु त यहाँ तपाईँहरू कति छ।
देवेन सर कता हुनुहुन्छ? होइन, अर्को हाम्रो क्यामराम्यानहरू कता हुनुहुन्छ?
देवेन्द्र सर,
हाम्रो मिडियाकर्मी कता हुनुहुन्छ?
यसरी फालेर मान्छेहरूलाई के हुन्छ?
देवेन्द्र सर,
उता मिडियाकर्मीलाई बोलाउन, यहाँ क्यामेराहरू थियो नि, हामी मिडियाकर्मीलाई बोलाउँ। जहाँ फोहोर टिपेका छौँ, हामीले कारबाहीको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ। यहाँ भेटनरी जो अघि सिरिन्ज थियो त्यो सिरिन्जलाई भेटाएका छौँ। हाम्रो मिडियाकर्मी कता हुनुहुन्छ? यता हामीले भेटेका छौँ है यो सिरिन्ज फाल्ने मान्छेलाई। यता आउनुहोस्। अब हामी देख्न सक्छौँ यहाँ सिरिन्ज फाल्ने, फोहोर फाल्ने मान्छेलाई सिधै छोपेका छौँ।
हेर्नु त, यो त अति चो भयो नि, यतिको मान्छे है।
यो सिरिन्ज फाल्ने, हजुर हजुर, अब देख्न सक्नुहुन्छ यो सिरिन्जहरू जो थियो नि अघिको भेटनरीको, उहाँ मालिक पनि यहीँ हुनुहुन्छ।
उहाँ मालिक यही हुनुहुन्छ, हामीले भेटाएँ,
बिल पनि हामीले भेटायौँ, बिल पनि भेटिएको छ मुना भेटनरीको जो अघि हामीले सिरिन्ज देखाएका थियौँ।
ल यहाँ हेर्नुहोस् है, यहाँ छ है बिल।
यही हुनुहुन्छ।
यो बेजत होइन, बेजत नसोच्नु होला।
मैले अघिदेखि खोतालेर भेटाएँ।
उहाँ स्वकीय सचिव हुनुहुन्छ मेयरज्यूको, उहाँले स्वयं खोजेर भेटनरीको व्यक्तिलाई पनि, मालिकलाई पनि ल्याएर यहाँ सिरिन्ज फाल्नेलाई हामीले कारबाहीको दायरामा ल्याएका छौँ। अब भन्नुहोस्, यो अब कसले फाल्यो सर?
यो हाम्रो चाहिँ नि कामर्ने भाइ हुनुहुन्छ दुई तिनजना, उहाँले चाहिँ फाल्नुभयो।
हजुर हजुर
मैले आफूले चाहिँ ल्याएर फालेको छैन होइन।
हजुर,
अब आइन्दा चाहिँ यस्तो हुन्छ।
अबदेखि हुँदैन है, लाज मानेर त रहनु भएको छ।
सर यहाँ बसिराख्नुहुन्छ एउटा हजुर यो प्रत्यक्ष रूपमा जनावरसित र मानव संसारसित प्रत्यक्ष सरोकार राख्ने मान्छे होइन।
अहिले तपाईँलाई 800 जनाले हेर्दै
तपाईँ त्यहाँ बस्दा यहाँको फोहोरले तपाईँलाई असर गरेन? त्यो कहिले तपाईँको दिमागमा त्यो कहिले सोच्यो यो फोहोर नगरौँ भनेर? सोचेको छैन। त्यति लाज नमानिकन, प्लिज लाज नमानिकन भनिदिनुहोस् त। हजुर, यत्रो हेर्नुहोस् त, सरकारी निकायको मान्छे सबै यसरी आएर काम गर्दा
गल्ती सुधार्ने मौका पनि हो यो हजुरलाई होइन? गल्ती सुधार्ने मौका हामी पनि सधैँ आएर यहाँ सफा गर्न सक्दैनौँ, तपाईँले नै सफा
अब तपाईँ भन्नुहुन्छ होला, सुन्नुहोस् है, यो तपाईँको अगाडि म यति सोध्छु, तपाईँको अगाडि कोही कस्टमर आयो भने अगाडिको यो फोहोर देखेर छ्या कति फोहोर, महानगरपालिका चिरीबाबुले पैसा खान्छन्, जिते गए भन्ने तपाईँहरूको कोही कस्टमरले सुनाउँथ्यो होला। अब हेर्नु, चिरीबाबु महर्जनको स्वकीय सचिव यहीँ हुनुहुन्छ। चिरीबाबु सर दैनिकको रूपमा हामीसँग सबैमा आउने भन्नुहुन्थ्यो, कार्यव्यवस्थाले सायद चितवन जानुभएको होला, त्यही भएर आउनु भएको छैन, उहाँ पनि यसरी खोज्नुहुन्थ्यो। अब नगरपालिकाले नै तपाईँले फालेको फोहोर भेटाउँछ भने अब तपाईँले गल्तीको महसुस गर्ने कि नगर्ने भन्ने कुरो प्रश्न आयो। गल्तीको महसुस गर्ने, भोलिदेखि हजुरले अर्को पनि के जिम्मेवारी लिनु पर्यो भने यहाँ कसैले फोहोर फाल्छ भने तपाईँले फोहोर फालेको भिडियो देखाउनु पर्यो। यहाँ फोहोर फालेको भिडियो तपाईँले छोप्न सक्नुहुन्छ, यहाँ कारबाही गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? स्योर। हामी आज तपाईँलाई केही पनि कारबाही गर्दैनौँ। हामी सचेत नागरिक हो, गल्ती सबैबाट हुन्छ, गल्तीबाट नै मान्छे अगाडि बढ्ने हो। हामी तपाईँलाई आज कारबाही गर्दैनौँ। तपाईँले साँझ पख फेसबुक हेर्नुहोला, युट्युब हेर्नुहोला, आज तपाईँको भिडियो आउँछ, कति सफा गऱ्यौँ त्यो पनि आउँछ। र हामी आशा गरौँ अर्को दिनदेखि मुना भेटनरी जस्ट अगाडि ओपोजिट छ, अबदेखि है, अबदेखि नगरिदिनु होला।
तपाईँको यो अहिले हामीले जुन खिचिरहेछौँ नि, तपाईँको ल विश्वमा 1 देखि 1.5 लाख 2 लाखले हेरिसक्नु भएको हुन्छ दिनभरिमा।
हजुर
अब तपाईँले के भन्नुहुन्छ कि यो हेर्नु त, अगाडि हेर्नु न प्लिज।
हजुर,
हामी त फोहोरी भयो भयो, भोलिको सन्ततिलाई हामीले यही फोहोरमा घुलमिल गराउने हो।
के भन्नुहुन्छ तपाईँले?
होइन, एकदम सुधार्नै पर्छ।
तपाईँ यस्तो एउटा हस्पिटल सञ्चालन गरेर बसेको मान्छे यो फोहोर त गर्नु भएन नि, अलिकति त चेतना हुनु पऱ्यो। तपाईँको अगाडि कसैले फोहोर फाल्छ भने त्यसलाई तपाईँले पनि त भन्नु पऱ्यो नि, प्लिज यहाँ फोहोर नफाल्नुहोस् है, महानगरको गाडी आउँछ, आफ्नो घरमा राख्नुहोस् अनि यसलाई त्यो गाडीमा पठाउनुहोस्, कमसेकम कुहिनी र नकुहिनी फोहोरहरू छुट्याएर राखिदिनुहोस्, कुहिनी लिन आउँछ छुट्याएर अनि नकुहिनी छुट्टै राखिन्छ भनेर अलिकति तपाईँले सिकाउनु पऱ्यो नि सर। तपाईँ यसरी पन्छिने काम नगर्नु, मेरो स्टाफले फाल्यो होला, उसले फाल्यो होला, त्यो स्टाफ त नपढेको त पक्का छैन, त्यो पढेकै मान्छे छ नि, उसलाई पनि सिकाउनु पऱ्यो नि त। हेर्नु त, तपाईँले एकजनाले आज हामीले यसरी ल्याउँदाखेरि तपाईँलाई लाज लागिरहेछ, मैले ढुक्क यो कुरा मैले आत्मादेखि भन्छु, किन हामी यो फोहोरसित घुलमिल गरेको धेरै वर्ष भइसक्यो। चक्रपथ सरसफाइ, क्लिन काष्ठमण्डप, बागमती सरसफाइ, बुटोल सरसफाइ, गुल्मी सरसफाइ, हाम्रो सरसफाइ धेरै छन् कि हामी उहाँबाट आएर यहाँ सफा गर्ने होइन नि, यो त तपाईँहरूले सफा गर्ने हो नि यहाँ।
अब यसो गरौँ सर, अब यसो गरौँ, यो फोहोरहरू जति छ नि, ए हजुरको कर्मचारी को आएको छ, मास्क ग्लोभ्स हामी दिन्छौँ, तपाईँले टिपिदिनु पऱ्यो सिरिन्जहरू तपाईँहरूको टिमले है। ल, यो तपाईँहरूको टिमले टिपिदिनु पऱ्यो। यो फोहोर जो छ नि तपाईँहरूको टिम पठाइहाल्नुहोस्, यो फोहोरको सिरिन्जहरू तपाईँहरूको टिमले टिप्छ।
पठाइहाल्नुहोस् है
ओके, हामीले कारवाही, यो सिरिन्जहरू छ, सुईहरू छ, उहाँकै कर्मचारीले सुईहरू टिप्नेछ।
एकदमै।
हेर्नुहोस् यो सुईहरूको, यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो सिरिन्जहरू हेर्नुहोस् है, यो हेर्नुहोस्, यो हेर्नुहोस्, सिरिन्जहरू हेर्नुहोस्, यो हेर्नुहोस्, यो फोहोरहरू हेर्नुहोस्, हेर्नुहोस्, यो हेर्नुहोस्, यो फोहोरहरू हेर्नुहोस् है।
ए सिरिन्ज ल हेर्नुहोस्, यस्तो छ कि यस्तो छ, ल हेर्नुहोस् त, यो भेट फार्मेसीकै हो कि, ल हेर्नु न, भेट फार्मेसीको फोहोर, ल हेर्नुहोस्, यो त अति गैर जिम्मेवार भयो नि त, गैर जिम्मेवार।
यो अब कारवाही हामीले एक दिन मात्र गरेर होइन, सधैँ गर्छौँ।
यो मानवसित यहाँ सडकमा खेल्ने बच्चाहरू पनि हुन्छन् कि, यही सिरिन्ज लगाएर आफूमा घुकिएर गयो भने के हुन्छ त, यसको कति असर हुन्छ त? खै त व्यवसायहरूले यो बुझेको, पैसा कमाउनु मात्रै ठुलो कुरो होइन कि, देशका लागि पनि केही गरौँ भन्ने उहाँहरूले अलिकति चेतना हुनु पर्यो कि। तपाईँ हामी यसरी आएर फोहोरसित लडीबुडी खेल्दा यहाँको जन मान्छे मानिसहरू खै त, खै छ, खै छैन नि। आखिर हामीले यो सब अलिकति चेतना त सबैमा हुनु पर्यो नि त, के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरो।
एकदमै यो सिरिन्जहरू,
उहाँलाई बोलाएर हामीले यो उठाउनै लाउनु पर्ने हुन्छ, हामी उठाउने होइन।
यो ग्लास चाहिँ कसको होला? यो ग्लास चाहिँ कसको होला?
हामी अहिले नयाँ पत्रिकाको निशा स्टेसनरी
नयाँ पत्रिकाको पनि निशा स्टेसनरी लगनखेल
यही होला नि
लगनखेल भूगोल पार्क 2 भनेर हामी यहाँ देखिरहेका छौँ।
के गर्छ र? ल, नयाँ पत्रिकाको एउटा कस्टमरले पनि यहाँ फोहोर फाल्दा रहेछन्। पत्रिका कसरी पढ्छन्, पत्रिका किन पढ्छन्, पत्रिकाले के सन्देश पाउँछ, त्यो चाहिँ उहाँले बुझ्नु भएको। ओके, हामीलाई नयाँ पत्रिकासँग सरोकार होइन, नयाँ पत्रिका किनेर यहाँ फोहोर फाल्ने र यहाँ फोहोर फालेर चाहिँ बिल फाल्ने मान्छेलाई यो पनि छोप्नेछौँ। स्टेसनरी कहाँ छ, नजिकै छ भने हामी छोप्लाम र अरू केही बिलहरू नजिकै छ भने पनि छोप्ने प्रयास हामी गर्नेछौँ। केही बिलहरू छ भने यहाँ देख्न सक्नुहुन्छ निकै सक्रियताले लागिरहनु भएको छ। र यहाँ सँगै चक्रपथ सफाईको पनि मैले विशेष कुरा गर्दा अहिले बुटोलमा पनि चलिरहेको छ यतिखेर। र तपाईँ कुन कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ म्यासेज प्रोभाइड गर्नका लागि तपाईँले म्यासेज गर्नुहोला। आउन चाहनुहुन्छ भने एक फेर मलाई म्यासेज गर्नुहोला, तपाईँलाई म्यासेज हामी लिन्छौँ। र जतिले सेयर गर्नुभएको छैन फेरि एकपटक सेयर गर्न अनुरोध गर्छु, पुनः एकपटक सेयर गरिदिनुहोस् ताकि यस्ता कारबाहीहरू हामी निरन्तर देखाउनेछौँ। यहाँ धेरै प्लास्टिक बाहेकका चिजहरू हामीले जलाइरहेका छौँ, कागजका टुक्राहरू हामीले जलाएका छैनौँ, कागजका टुक्राहरू हामीले लिने प्रयास गरिरहेका छौँ भने अन्य कुराहरू जलाइरहेका छौँ। र यो बहुमुखी क्याम्पसको पनि यस्तो हालत छ।
यत्रो बहुमुखी क्याम्पस छ, यस्तो पाउँछ कस्तो शिक्षा।
ओके, एकदमै केही समय अगाडिको र सफाई भइसकेपछिको भिडियो मैले साँझ आफ्नो युट्युब च्यानलमा पनि हाल्नेछु। र यो अघि यस्तो थिएन, अघि यस्तो कुनै पनि हालतमा थिएन र अहिले यो सफाई अभियान लगभग लगभग सुरुवाती क्षणभन्दा धेरै परिवर्तन भएको छ। तपाईँ जाउलाखेलमा आउनुभयो, स्तूपाको नजिक आउनुभयो भने पहिलेको फोहोर र अहिलेको फोहोरमा धेरै पाउनुहुन्छ। र हामीले दुईजनालाई कारवाही पनि गरेका छौँ। त्यो अगाडिको स्टेसनरीले सिरिङहरू फालेको थियो, त्यसलाई पनि हामीले कारवाही गरिसकेका छौँ। यो प्लास्टिकहरू तान्नु न, ऊ यो यहाँनिरको यो दुईटा प्लास्टिकहरू रहेछ, यो तान्नु त। उतातिर के भइरहेछ आज?
दाइसँग।
ठिक छ, ठिक छ हजुर। त्यहाँ अर्को पनि भेटियो। ओके, हामीले अर्को कारबाहीको दायरामा पनि भेटिँदैछौँ। हामी अर्कोलाई पनि छोप्ने प्रयास गरिरहेका छौँ। आशा गर्छौँ त्यहाँ पुग्नेछ। के भएछ हजुर? के भएछ?
350 रुपियाँ तिरेर महिना महिनामा हामी फाल्न लैजाने हो। त्यसो नदेखाउनुहोस् प्लिज।
होइन,
होइन, कसरी के भयो?
हामी तपाईँ हेर्नुहोस्,
प्याज पसल
हो, प्याज पसल। सर देखाउँदाखेरि लाज नमान्नुहोस् है, देखाउँदा केही फरक पर्दैन।
सर, हामी बिहान कसले फाल्यो यो?
हामी त्यसरी फाल्यो हामी डेली पैसा तिरेर तपाईँ फाल्छौँ।
पैसा ठिक छ, डेली पैसा तिर्नुहोस् नतिर्नुहोस् त्यो हाम्रो सरकारको विषय भएन।
यो कहाँ हामीले तपाईँले प्याज भन्दैमा हामीले नै फालेको भनेर कसरी भन्न सक्नुहुन्छ?
सुन्नुहोस् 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 सर, प्याजको यसो गर्नु पर्यो सर, तपाईँको अगाडि प्याज विक्रेता को छ?
हामीले फाल्दैन कि तपाईँ जस्तै हामी पनि
यो कसको सर? हेर्नुहोस् त ल, यो पुरै प्याजको मात्र छ सर।
हामी त्यसरी फाल्दैन भने सर। हे तेरि
प्लास्टिक पनि छ।
अब यसमा खालि प्याज मात्रै छ सर।
त्यो हाम्रो होइन भने सर,
अन्तबाट होटेलतिरबाट पनि ल्याउँछ
सर त्यो खालि प्लास्टिक सर, सुन्नु न, पुरै प्याजहरू छ।
होटेलतिरबाट पनि आउँछ नि, हामी कहीँबाट पैसा हामी पैसा तिरेर गर्छौँ नि, महिनावारी पैसा
यस्तै भनेपछि प्याजवालाले त्यस्तो त नगर्ला, तर होटेलतिरकाले पनि हो र पनि सक्छ।
लास्टको प्याज लास्टमा गएको भुस हुन्छ नि।
हामी त हेर्नु, तपाईँ जस्तै हाम्रो काम गरेर आएको मान्छे हो
एकछिन, यो त फर्निचरको है।
होटेलवालाले पनि बोरा बोरा लान्छन् नि सबैलाई भन्नुपर्छ क्या, होटेलवाला सबैलाई भन्नुपर्छ, होटेलवालाले पनि
यसो गरौँ, ऊ यो कर्नर छ नि, यो क्याफेलाई बोलाउनुहोस् सर, डिनी क्याफेलाई एकचोटि उहाँलाई पनि बोलाउँ है।
हामी कहाँबाट
लान्छन् नि त बोरै बोरा।
खै को हुनुहुन्छ सोध्नु सर, विष्णु सर, ऊ त्यो होटलवालालाई बोलाउनुहोस् एकचोटि, मालिकलाई, त्यो होटलको मालिकलाई बोलाउनुहोस् त एकचोटि।
त्यो अरू यिनीहरूले त्यति नफ्याल्ला नि, होटेलवालाहरूले
होटलवालालाई छोप्छु मैले। तपाईँहरूले ठिक छ सर, ठिक छ सर।
उहाँहरूले नहोला।
तपाईँहरूको कहाँनिर छ के पसल?
त्यही छ। हामी त हेर्नु त
उनीहरू त
त्यसो भए अब तपाईँहरूले चाहिँ कारबाहीका लागि यहाँ कसले फोहोर फाल्छ पनि छोपिदिनु पर्यो।
हो, हामी
तपाईँ देख्नुहोस् है, यहाँ प्रहरी, सशस्त्र सेना सबैलाई हामी
निगरानी गर्नुहोस् अबदेखि चाहिँ।
फोहोर फाल्यो हामीलाई गर्न आउने हामीलाई हो नि,
हो,
अब तपाईँहरूले निगरानी गर्नुहोस्।
सधैँ बस्नुपर्छ हो कि होइन?
अब निगरानी गरिदिनुपर्छ है।
हामीले बागमती सफाइ गर्दाखेरि बौद्धमा यसै गरेर फोहोर फ्याँक्दाखेरि हामीले सबै सुरक्षाकर्मी र हाम्रो सबैजनाको सक्रियतामा चाहिँ त्यसको बिलको आधारमा हामीले जरिमाना
म पनि जान्छु कहिले काहीँ हो। तपाईँहरू बिलसिल
अब बिलको ऊ छोपिसक्यौँ हामीले, ऊ भेटनेरीको मान्छेलाई छोपिसक्यौँ हामीले।
50,000 जरिमाना गऱ्यौँ र हामी भरतमणि पाण्डे हाम्रो उता
सुन्नुहोस्, अघि बिल थियो नि, यहाँ हेर्नुहोस् सिरिन्जहरू, यो सिरिन्जहरू जो थियो नि, यो सिरिन्जहरू देखेर हामीले कारबाहीको दायरामा उहाँलाई ल्याइसकेका छौँ त्यो भेटनरीलाई।
53,000 हामीले
यहाँ ऊ एकछिन है, हामीले उसलाई पनि भेटायौँ सर। सर यो सकिसकेपछि त यहाँ फालिदिने होला नि त।
तपाईँको होइन होला, यो होटेलतिरको हो यो।
त्यही त त्यहाँ फोहोर भयो भने हामीलाई गर्न आउँछ नि।
अबदेखि फाल्नुहुन्न? एकछिन एकछिन आउनु न सर, एकैछिन आउनु न, किन डराइरहेको? अब गल्ती भयो होइन, तपाईँहरूले फाल्नुभयो, गल्ती भयो, अबदेखि फाल्नुहुन्छ?
बोरा
तपाईँले भनेर त्यहाँ
सुन्नु सुन्नु सुन्नु, अबदेखि फाल्दैन भने सुन्नुहोस् न, तरकारी बनाउँदाखेरि यहाँ फाल्ने हो सर, तपाईँको पसल छैन?
तरकारी त हामी खानै खान छोडेर आएको छ, पकाउनै छोडेर।
साउजीलाई बोलाउनु पर्ने हामी प्याज पसल उहाँलाई।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँको एउटा उदाहरण दिन्छु म, सुन्नुहोस् है सर।
भरेको भएर
तपाईँको पसलमा नास्ता खाने मान्छे यो अगाडिको फोहोर देखेर गाली कसलाई गर्छ थाहा छ? महानगरपालिकालाई गाली गर्छ है। म यति भन्दैछु, महानगरपालिकालाई गाली गर्छ कि गर्दैन? गर्छ। अब हेर्नुहोस्, महानगरपालिकाको व्यक्ति यहीँ आउनु भएको छ, हेर्नुहोस्, महानगरपालिकाको व्यक्तिले तपाईँलाई छोप्नुभयो। अब तपाईँले यो प्याजहरू फाल्ने कि नफाल्ने?
केही पनि फ्याँक्न पाइएन।
प्याजहरू फाल्ने कि नफाल्ने? यो हेर्नुहोस्, यो कसको हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो कसको हेर्नुहोस् त, यो हेर्नुहोस् त।
होइन, कुनै कुनै चिज पनि केही पनि फ्याँक्न पाइँदैन क्या अबदेखि।
अब कसरी सोच्नु तपाईँले फाल्नुहुन्न भन्ने कुरा? हामी के विश्वास गरेर भनौँ?
होइन, अब कसैले पनि फ्याँक्दैन नि त।
अबदेखि सक्ने कि नसक्ने भन्नुहोस्?
प्रत्यक्ष फोहोर हामीले सचेत गराउँदैछौँ,
अबदेखि नफाल्ने कि फाल्ने कि नफाल्ने?
दाइ ल गर्नु न, हेलो
हामीले कसरी फोहोर
तरकारी डढ्न लाग्छ अरे,
दाइ दाइ एकछिन आउनु न, एकैछिन आउनु न। यो फोहोर त लिएर जानु पऱ्यो नि तपाईँले, एक्स्ट्रा कर्मचारी लिएर जानुस्, फोहोर त लिएर जानु पऱ्यो नि यो।
लाग्छ भन्दैछ, तरकारी डढ्न लाग्छ अरे।
तरकारी डऱ्यो नि। अब यो फाल्नुहोस्, यो छोपे, यो लिएर जानुस्, यो उठाएर लिएर जानुस्, यो फोहोर गाडीमा फालिदिनुहोस् सर, गल्तीको महसुस गरिदिनु पऱ्यो।
फोहोर फाल्ने यहाँ
यस फोहोरलाई हामीले कसरी
अबदेखि नगरिदिनु होला सर है।
हामीले अझै अगाडि बढाउन
है सर,
यस्तो त भएन नि, हेर्नु न तपाईँहरूकै अगाडि यस्तो भइसक्यो।
अब पहिला कसरी भन्नु सर, फोहोर त हाम्रो होइन नि सर,
पहिला जानकारी हुनु पर्यो
मात्रै जहिले पनि गरेर।
अब भर्खरै थाहा भएर हुँदैन नि।
यो 1-2 वर्ष अगाडिको त होइन होला नि।
ठिक छ सर, ठिक छ सर, ठिक छ, ठिक छ, अबदेखि गल्ती गर, अब थाहा भयो।
उसले जहाँ फाल्यो त्यसो भए तपाईँले पनि त्यही फोहोर फाल्ने त। थाहा नभए त यो फालिन्न थियो होला नि। हेर्नु न यहाँ कस्तो फोहोर छ, त्यसलाई त हेर्नु पर्यो नि। यो त तपाईँहरूलाई प्रत्यक्ष असर गर्ने हो नि त यो फोहोरले।
हामीलाई रिसाएर केही फरक पर्दैन सर।
त्यो महानगरबाट कसैलाई
अहिले हामीसँग डाइरेक्ट 1000 जनाले सँगै लाइभ हेरिरहनु भएको छ भने हामीसँग मिडियाकर्मी पनि हुनुहुन्छ, साँझ स्पार्क टिभीबाट पनि आउनेछ। 1000 जतिले सँगै लाइभ हेरिरहनु भएको छ र 1000 जति जति हुनुहुन्छ तपाईँहरू हामीसँग हुनुहुन्छ। म विश्वास गर्छु तपाईँहरू सबैको माया मिल्छ। र यहाँ चाहिँ हाम्रो रामकृष्ण दाई पनि हुनुहुन्छ, सत्य दाई पनि हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ।
भएन, सिसा भन्दा सिसा हेर्छ उसले त हरेक अरूले फोहोर फ्याँक्न आँट्यो भने कारवाही गर्नुपर्ने।
यो मैले रामकृष्ण दाईको हातमा दिएँ, 1000 हेर्नुहुन्छ। बिहानै बाटोबाट हिँड्दाखेरि र अहिले कतिको महसुस गरिरहनु भएको छ?
पहिला कुरो त यो जनचेतना जगाउनुपर्छ।
समय दिनु त,
मैले अघि अब अस्तिको एउटा सानो
बोल्नुहोस् हजुर, हजुर नै बोल्नुहोस्, यता देखाएर देखाएर।
मैले अस्ति तपाईँलाई सानो कुरा गरेँ। अस्ति हामीले मङ्गल बजारसम्म सरसफाइ गरेको थियौँ के अरे लगनखेलदेखि, तर त्यहाँको व्यवसायहरू जस्ताको तस्तै भइसकेको छ। मैले तपाईँको सानो भिडियो खिचेर ल्याएको छु, त्यो भरे युट्युबमा नै हाल्नेछु अथवा फेसबुकमा तपाईँहरूको देखाउँछु।
निरन्तर अघि बढाइराख्नु भएको छ।
तर जबसम्म के अरे व्यवसाय परिवर्तन आउँदैन तबसम्म के हुँदैन।
मैले राखेको छु लाइभमा।
सिसा देख्नु सक्नुहुन्छ तपाईँ, सिसा छ।
जबसम्म हामी बदलिँदैनौँ, हाम्रो देश कसरी बदलिन्छ र?
अब यस्तो स्कुल यहीँ छ, स्कुलको बच्चाहरू आएर के हुन्छ तपाईँहरू एउटा हालत हेर्नु होला।
त्यही भएर केपी खनाल दाईको
ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई भन्छु, हेर्नुहोस्। अब हामीले प्लास्टिक जन्ने चाहिँ गाडीमा उठाइरहेको छौँ र यहाँको वरिपरिको के अरे घाँसहरू चाहिँ नि हामी डढाउने प्रयत्न गरिरहेछौँ। अब कुहिरो मर्नु छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
धेरै धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ लाइभ र यो अभियानलाई म पनि निरन्तर र साथ मेरो।
900भन्दा बढी।
हेर्दा तपाईँहरूको एकचोटि फेरि सेयर गरिदिनु होला। त कमसेकम 900ले सेयर गर्दै गर्दा 1800सम्म पुग्यो भने, 1800बाट 18,000सम्म पुग्यो भने केही न केही त्यसबाट केही मात्रै बदलिनु भयो भने पनि त के अरे देश बदलिनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ।
काम हाम्रो जारी नै छ र ल हेर्नुहोस्, सिसाहरू हेर्न सक्नुहुन्छ,
सिसा अब यो सिसाको
अलि अगाडि आउनुहोस् त, यो
हेर्नुहोस् सिसाहरू हेर्न सक्नुहुन्छ।
ग्लासहरू हेर्नुहोस्।
यो कहाँको होला त? यहाँको
पुरै यो
अब यो ग्लासहरूलाई पनि हामीले मध्यनजर गरेर
त होटेलमै हुनु, होटेलसँगै हो कि?
यो होटल सिरिन्ज
हेर्नुहोस्,
सरले फेरि बिलहरू पनि
हस्पिटलले के हेरिराखेको छ, मेरो प्रश्न छ।
ल हेर्नुहोस्,
बिलहरू भेट्नु भएको छ।
सङ्कलन गर्नुभएको छ है हाम्रो सरले।
ल
यो कसको, यो भेटनेरीकै हो? हेर्नुहोस् यो पसलहरूको
ल हेर्नुहोस्,
भेटनरीको हो त्यो, त्यही त देख्न सक्नुहुन्छ। हेर्नुहोस् पुरै
यो क्याप कुनै सही ठाउँमा हो भने त कसैले बिलको पनि देखाउनु।
खै बिल यो
यो हेर्नुहोस्, यो बिलहरू र यो एकछिन है ब्रो, यो बिल यो जसले खाइरहेको छ प्लिज त्यसरी ग्लासहरू चाहिँ बाटोमा नफालिदिनु होला, तपाईँलाई नै इफेक्ट पर्छ, यो हामीलाई गाह्रो पर्छ।
थुप्रैलाई मैले लाइभमा ल्याउने क्रममा छ। हेर्नुहोस्,
यो हेर्नुहोस्, यी बिलहरू यी चिजहरू चाहिँ तपाईँहरूले नफालिदिनु होला भन्न म चाहन्छु। आशा गर्छु तपाईँहरूले यो काम अबदेखि गरिदिनु हुने छैन। अब हामी अगाडि जान्छौँ अरू काम पनि।
हस्पिटलकै हो, हस्पिटलकै हो।
हस्पिटललाई बोलाउनु त, यहाँ हस्पिटलको मालिक साहब आइसक्नु भएको छ यहाँ अगाडि।
मुना भेट्नको त्यो
अरूलाई
यो कसको छ, यो थाहा भएन कसको होला। Thank you so much, thank you so much sir, हाम्रो मुना भेट्नेलाई thank you so much, तपाईँले नै फोर thank you so much sir, हजुर आइदिनु भयो र यो सिरिन्जहरू तपाईँहरूकै थियो, तपाईँहरूको भेटनरीलाई हामीले बोलायौँ, आइदिनु भयो, thank you so much है।
हजुर धन्यवाद।
कस्तो लागिरहेछ यो फोहोर फाल्दाखेरि र सफाइ गर्दाखेरि, कस्तो लाग्यो तपाईँलाई अनुभव?
मलाई अलिक सफाइ गर्दा खुसी लाग्छ।
खुसी लाग्यो। हस्, thank you so much, सधैँ सफाइमा आउनु होला र अब सिरिजहरू केयर गरेर हालिदिनु होला।
अब चाहिँ नफालिदिनु होला दाइ। अब यहाँ अब यति सफा
हामीले मन बदलिसकेका छौँ उहाँको।
भनिदिनु होला, आफूले आफूलाई अब हेर्नु होला।
एकदमै हामीलाई खुसी लागेको छ कि यो सिरिन्जहरू फाल्ने व्यक्ति जुन भेटनरी थियो उहाँले आफै आएर उहाँको मालिक नै सफाइमा जुट्नु भएको छ।
गोरुवालाई
यही नै हो परिवर्तन, यही नै परिवर्तन गर्न खोजेका हौँ हामीले। र यहाँ धेरै सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी सबै अभियन्ताहरू यहाँ हुनुहुन्छ। लगभग म्याक्सिमम् हामीले यो इन्डिङ फेजमा छौँ। सुरुवातमा निकै फोहोर थियो यो ठाउँ। यो कसको होला फेरि? बिलहरू भेटिन सक्छ, प्रोभाइड गर्न मैले अनुरोध गरेँ। र जतिले हेर्दै हुनुहुन्छ र अहिले हाम्रो कारबाही भनेको जसले फोहोर फालेको थियो त्यसै भेटनरीलाई ल्याएर हामीले यहाँ कारबाहीको दायरामा ल्यायौँ। अब यसप्रति तपाईँको धारणा के छ कमेन्टमा कमेन्ट बक्स गरिदिनु होला। र यहाँ अघिको भन्दा सुरुवातको भन्दा धेरै सफा भएको छ।
धेरै सफा, धेरै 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 सफा भएको छ।
अघि कति फोहोर थियो बिहान, म तपाईँलाई साँझ पख युट्युबमा प्रोभाइड गर्नेछु। यहाँ धेरै सक्रियताका रूपमा हामीले त थोरै काम गरेका छौँ, तर काम गर्ने यहाँ प्रहरीहरू, सुरक्षाकर्मीका दाईहरू हुनुहुन्छ जसले धेरै काम गरिरहनु भएको छ।
धेरै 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 फोहोर उठाइरहेको छ।
यो के रहेछ, यो के लाग्यो?
अब के फुट्यो अब?
यहाँ मेरो शरीरमै टोयलेट त होइन नि यो,
होइन,
एकदमै यहाँ पनि झाडहरू देख्न सक्छौँ। यहाँ पनि झाडीहरूको असाध्यै थियो र त्यहाँ पनि सफाइ भएको छ। देवेन्द्र सर किन रोकेको हामी? यतातिर जाने होइन, उतातिर जाऊँ न।
आज यसलाई भ्याउने हो कि?
पुरै देख्छौँ क्लिन गरेर हामी आज यो देखाउनेछौँ। र ललितपुरमा तपाईँहरू आउनुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति क्लिन भएको छ। र यसलाई गार्डन एउटा प्रोभाइड गर्छौँ हामीले र महानगरसँग मिलेर हामीले यो क्लिन काष्ठमण्डपसँग रहेर यो गार्डन हामीले प्रोभाइड गर्छौँ। यो निकै फोहोर थियो, आजसम्म यसको सदुपयोग भएको थिएन र आज चाहिँ यो सफाइबाट सदुपयोग हुँदैछ। विश्वका कुना कुना बस्ने नेपालीहरू जो जो ठाउँमा हेर्दै हुनुहुन्छ, हेर्नुहोस्। ओहो, यो कसको? यहाँ बिल पाउनु भएको छ? यहाँ केही बिल छ? यो काँचहरू हेर्नुहोस्, बाफ्रे, सिरिन्जहरू छ यहाँ पनि। एकछिन है, सिरिन्जमा बिल भेटिन सक्छ। उताको सिरिन्ज फाल्ने मान्छेलाई हामी कहाँ सर?
अघि त्यहाँनिर सिरिन्जहरू
अघिको सिरिन्ज जो थियो नि ऊ त्यहाँ, त्यो भेटनरीको रहेछ, त्यसलाई कारबाही गरेर मालिक नै सफाइ गर्न आउनु भएको छ अहिले।
हो,
त्यहाँ मालिक नै सफाइ गर्नु भएको छ। यहाँ पनि सिरिन्ज छ, सिरिन्ज भेटेको थियो यहाँ छ।
सिरिन्ज भेटेको थियो यहाँ। ओ भाइ आले भाइ
यता आउनु त।
यहाँ यति सफा छ, यता यस्तो
त्यही त, यो अब यस्तै बनाउँछौँ हामी, यसलाई यस्तै बनाउने प्रयास हुन्छ।
यो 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 यतातिर कसरी यो फोहोर कहाँको मान्छेले ल्याएर फाल्छ
त्यही त, कस्तो लाग्यो सर यो मान्छेहरू एजुकेटेड छन् कि छैनन् जस्तो लाग्यो यो
त्यही खोज्दै हामी त्यहाँ एक
यहाँ?
टिप्दाखेरि?
चाहिँ कुनै शिक्षा सम्बन्धी कुनै केही जनचेतना नै नफैलेको हो कि मान्छेलाई भने जस्तो पनि भयो क्या यस्तो ठाउँमा।
अब त्यो भन्दै गर्दा त्यहाँ हेर्नु
एकदमै हामीले बुटोलमा पनि आज 3औं सरसफाइ अभियान ग्रिन सिटी हस्पिटलबाट सञ्चालित छ। ग्रिन सिटी हस्पिटलबाट चक्रपथ सफाइ अभियान छ भने क्लिन काष्ठमण्डपबाट यो सफाइ अभियान छ। हेर्नुहोस् यहाँ अब यो पनि आयो है, कोरियन भाषा सिक्ने मान्छेलाई।
कोरियन भाषा
अब यसो गर्नुहोस् त, यो फोन नम्बर हान्नुहोस् त, यहाँ हेर्नुहोस्, यो कोरियन भाषा सिक्ने भनेर चाहिँ तपाईँ फोन हान्नुहोस् त विष्णु सर, उहाँलाई बोलाउनुहोस् म सिक्छु भनेर। कोरियन भाषा सिक्ने भनेर यसरी बाटो बाटोमा फोहोर फालिन्छ र कोरियन भाषा सिक्ने भनेर बाटो बाटोमा सिक्ने र सिक्नुपर्छ, तर यसरी बाटोमा फोहोर फालेको देख्दाखेरि हामी यो फोन नम्बर भएको मान्छेलाई तपाईँ पनि कल गर्नुहोस्, हामी पनि कल गर्छौँ, हेरौँ कसले उहाँलाई हामी कोरियन भाषा सिक्दैछौँ तर तपाईँको कागजहरू लगनखेलको बाटोमा फोहोर छ लिनुहोस् भनौँ।
है। 98 98
हजुर फोन टिप
5 10 51 600
98 5 10 51 656 56।
56।
5 6 56।
ल फोन हानेर सोध्नुहोस् है, हामी कोरियन भाषा सिक्ने थियौँ, कहाँ पर्यो के पर्यो नाम सोध्नुहोस् है, र यो फोहोर टिप्न आउनुहोस् भन्नुहोस्। लास्ट अब यसलाई छोप्नुहोस्, फोन उठ्छ होला। स्पिकर कता छ? यता छ होइन।
हेलो,
सर नमस्ते,
नमस्कार।
यो होली भिजन एकाडेमी हो सर?
हजुर हजुर, के को लागि होला? हामी
कोरियन भाषा सिक्नु थियो, पढाइ हुन्छ सर?
पढाइ नयाँ जिरोबाट हो।
नयाँ हो सर, केही आउँदैन यो बाटोमा फोहोर पनि।
कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म यो लगनखेलको स्तूपा छ नि,
हजुर हजुर
स्तूपामा तपाईँको थुप्रो यो कागजहरू देखेँ मैले कोरियन भाषा लेखेको, त्यो कागजहरू यति धेरै भयो अनि मैले त्यहाँभित्र खोजेँ अनि तपाईँको देख्दाखेरि मलाई चाहिँ यो कोरियन भाषा सिक्नु थियो, धेकेँ, अनि त्यही भएर कतिको पढाइ हुन्छ, त्यहाँबाट पास भइन्छ कि भइन्न, त्यही भएर सोध्नलाई कल गरेको सर।
हजुर हजुर। त्यो त तपाईँ पढ्न पर्यो, पहिला आफू मिहिनेत गर्नु पर्यो, पास गर्नुहुन्छ।
पढ्नका लागि सर किताब नै पढ्नुपर्छ कि व्यावहारिक ज्ञान पनि चाहिन्छ?
किताबहरू पनि चाहियो, व्यवहारिक भन्दा नि पास गर्नु पर्यो पहिला ल्याङ्ग्वेज तपाईँले।
ल्याङ्ग्वेज पास गर्नु पर्यो। व्यावहारिक ज्ञानका लागि कस्तो कस्तो कोरियामा पनि यसरी बाटोमा कोरियन भाषा सिकिन्छ भनेर कोरियामा पनि यसरी फोहोर फाल्न पाइन्छ कि पाइँदैन सर? यो बाटोमा तपाईँहरूको जो छ नि कागजका टुक्राहरू, मैले उता गएर पनि त्यही तपाईँले सिकाएको भिजन अनुसार मैले कोरिया गयो भने पनि यसरी फोहोर फाल्नुपर्छ र सर बाटोमा?
कहाँनिर टाँसेको छ हाम्रो त्यो?
टाँसेको छैन सर, यहाँ बाटोमा फोहोर फालेको छ। के गरौँ, हजुरले व्यावहारिक ज्ञान सिकाइदिनुहुन्छ कि तपाईँलाई चाहिँ?
होइन, फोहोर चाहिँ कहाँनिर फाल्नु भएको छ भन्नुहोस् त?
फोहोर लगनखेलमा सर, लगनखेलको छेउमा छ नि स्तूपा, स्तूपा यतातिर तपाईँको कोरियन भाषा सिक्ने भनेर यहाँ सेना हुनुहुन्छ, नेपाली सेना हुनुहुन्छ, अनि नेपाल प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी हुनुहुन्छ, सबै तपाईँको भाषा सिक्नलाई यहाँ आतुर हुनुभएको छ।
हजुर हजुर।
कोरियन भाषा सिक्नलाई नेपाली सेना पनि आतुर छ, सशस्त्र प्रहरी पनि आतुर छ, नेपाल प्रहरी पनि आतुर छ तपाईँको कोरियन भाषा सिक्नलाई।
टाँसेको चाहिँ यो यस्तो हो कि हामीले 1-1.5 महिना अगाडि टाँसेका थियौँ। त्यो फोहोर चाहिँ कहाँनिर भन्नुभयो तपाईँले,
हजुर
टाँसेको होइन,
यो
कता कता टाँस्नु भएको
टाँसेको होइन सर, सर टाँसेको होइन, झुट नबोल्नुहोस्।
टाँसेको होइन, टाँसेको होइन।
अब के कोरियन सिकाउनुहुन्छ र तपाईँले? अब हामी सिक्ने थियौँ कोरियन भाषा, यहाँ सेना पनि छ सर, सशस्त्र प्रहरी पनि छ। बिहान 7 बजीदेखि हामी कोरियन भाषा सिक्ने भनेर आतुर भएको छौँ। तपाईँको फोहोर छ, तपाईँ कहाँ हुनुहुन्छ एकचोटि आइदिनु पर्यो। तपाईँलाई हामी कारबाही गर्दैनौँ, यो लिएर चाहिँ तपाईँले तपाईँको
होइन, यो रिजल्ट छ सुन न, म नि सर्ने हो। हामीले त्यो अब त्यसरी जानी जानी तपाईँलाई त्यसरी फालेको त्यो होइन, होइन।
त्यसरी फालेको होइन नभन्नुहोस्, तपाईँको पुरै छ। हेर्नुहोस् यहाँ कति छ, कति छ,
धेरै कति छ, कति छ यहाँ म्याक्सिमम छ,
20 20 छ।
म्याक्सिमम छ, म्याक्सिमम तपाईँको छ लाइभ।
लाइभमा हेर्दा हुन्छ।
यसो गर्नुहोस् सर, यसो नेट छ भने त्यहाँ केपी खनाल भन्ने छ, सफाइ अभियन्ता हो, सानसानो भाइ फुच्चे भाइ, जान्ने मान्छेले प्रचार गर्न आयो भन्छन्, अनि हामीलाई चिनेको मान्छेले चाहिँ सफाइ गर्न लाग्छन् बिचराहरू भन्ने गर्छन् होइन।
होइन, त्यसो भए यस्तो गर्नु होला नि, त्यो अब म यता अलिकति काम छ कार्यता, म रिजल्टतिर बाँडिरहेको छु, म आएर उठाइदिउँला त्यसो भए त्यो फोहोरहरूको।
हजुर तपाईँ आएर उठाइदिउँला भन्दा पनि अहिले आउँदाखेरि राम्रो हुन्थ्यो है, अहिले आउँदाखेरि।
अहिले नै रिजल्टमा छु होइन, यता रिजल्ट बाँडिरहेको छु, म नि यता टिचिङ गर्छु, त्यही भएर मात्रै हो।
हजुर हजुर हजुर, कतिखेर आउनुहुन्छ तपाईँ?
म 10 बजीतिर आइपुग्छु।
10 बजीतिर आइपुग्नुहुन्छ?
हजुर हजुर।
10 बजीतिर त यो फोहोरहरू थुप्रै।
कहाँनिर कुन ठाउँमा भन्नु पऱ्यो होइन? त्यसै मलाई नि अचम्म लाग्यो, हामीले त्यसरी न टाँस्ने मान्छे चाहिँ त्यसरी फालिदिनु भयो कि होइन। अब त्यो यादहरू चाहिँ हामीले त्यो नर्मल्ली गरेको थियौँ त्यसरी, अब त्यही भएर चाहिँ अब कता कता टाँस्नु भएको छ, तपाईँ निकालिदिनु पर्ने भयो भने हामी।
हजुर, कता कता टाँस्नेको कुरै छैन सर, यहाँ अलि अगाडि म तपाईँलाई लिन्छु, कता कता एकछिन अब तपाईँलाई देखाउँछु है, एकैछिन। कता कता टाँस्ने भन्ने त यो तपाईँको ठ्याक्कै कहाँनिर छ यो भन्नुहोस् त, कता कता टाँसेको त कुरै छैन, अगाडि आउनुहोस् त। यो तपाईँको कतिवटा फालेको छ भने यति धेरै फालेको छ कि हामी नेपाल प्रहरी, नेपाली सेना सबै कोरियन भाषा सिक्न आऊँ कि जस्तो लागिसक्यो क्या तपाईँको देखेर। त्यही भएर चाहिँ यो फोहोर टिप्नु पर्यो।
हजुर
फोहोर टिप्नुभन्दा पनि अब भाषासँगै तपाईँले चाहिँ एउटा ज्ञान पनि सिकाइदिनु पर्यो सर। के गर्ने, के गर्ने तपाईँलाई कारबाही के गरौँ हामीले?
हजुर हजुर। होइन, म अब रिजल्टमा छु, के छ अब रिजल्टै छोडेर आउनु पर्ने छ भने म आउँछु, नभए त्यो फोहोर गर्नु भएको ठाउँतिर हामी यताउता सबै हटाइदिन्छौँ कि।
अगाडि आउनुहोस्।
होइन, तपाईँले फोहोर नै टिप्न आउनुपर्छ भन्ने चाहिँ अहिले छैन। यो त अहिले हामीले आज भेट्यौँ होइन, अर्कोचोटि पनि यस होइन अर्को
होइन, त्यो यस्तो हो, हामीले पनि त्यसरी चाहिँ फाल्नु भनेर पठाएको चाहिँ हुँदैन होइन।
यो हजुर सर कता हुनुहुन्छ? हाम्रो विष्णु नारायण सर कता हुनुहुन्छ? मैले यो सिधै यो कोरियन भाषाको व्यक्तिलाई फोन हानिरहेको छु सर, अहिले सम्पर्कमा हुनुहुन्छ। अहिले सिधै मैले यहाँ कनेक्सन गरिरहेको छु। र सर खै हरि सर कता हुनुहुन्छ? हाम्रो विष्णु ऊ हाम्रो सोके सर कता हुनुहुन्छ? मेयरज्यूको
मेयर साहबको हाम्रो सोध्यो सर
सोके सरलाई फोन गर्नुहोस् त। सर तपाईँलाई मैले महानगरपालिकाको मेयर साहबसँग कुरा गराइदिन्छु अहिले। तपाईँले जति यो फोहोर फाल्नु भएको छ नि, टाँसेको छु भन्नुभएको छैन है।
हजुर
यहाँ तपाईँको यति धेरै फोहोर देखेको छ, कुरै नगरौँ। अब यो फोहोरले हामी टिप्ने साथीभाइलाई पनि धेरै इफेक्ट परेको छ। म सर, हेलो सर, उहाँको नाम के अरे हाम्रो सोके सरको? सर एकछिन आउनु न, एकैछिन हजुर आउनुहोस्।
आउँछु नि त सर है सर, 10 बजे यहाँ बाँडिरहेको छु,
हजुर सर यता आउनुहोस् त।
10 बजे आइपुग्छु नि त।
कतिखेर कति टाइम लाग्छ हजुर पुग्न?
म 10 बजे आइपुग्छु सर, यहाँ अलिकति काम छ त।
10 बजे आएर त हुँदैन नि सर, हामी 10 बजे त जान्छौँ। तपाईँलाई थाहा छ बिहान 6 बजे हामी यो नाङ्गो शरीर ल्याएर 0 डिग्री सेल्सियसमा हामी यहाँ सफाइ गर्न आएका हो। अब तपाईँ अहिले 10 बजे आएर त हुँदैन नि त, हाम्रो पेगर भोटो छ। तपाईँलाई सिधै कोर्डिनेसन गरेर आएको छु। यो हाम्रो कोरियन भाषा ल्याङ्ग्वेजको बाटोमा फोहोर फाल्यौँ, सिधै यहाँ लाइनमा हुनुहुन्छ होइन।
ए हजुर,
उहाँले के उहाँका साथीभाइ उहाँसँग पढ्ने मान्छेहरू पनि सायद महानगरले फोहोर भयो भनेर गाली गर्नुहुन्थ्यो होला। उहाँलाई के सुझाव दिने सर, कतिखेर आउने भन्ने? उहाँलाई लाइभमै हुनुहुन्छ, सिधै लाइनमा हुनुहुन्छ।
लाइभमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, लाइन फोनमा
अब तपाईँ के गर्दै हुनुहुन्छ? यो तपाईँको यहाँ हजुर
म यहाँ अहिले रिजल्ट बाँडिरहेको छु सर, त्यही भएर म 10 बजे चाहिँ आइपुग्छु भनेर सर।
10 बजे।
हजुर, रिजल्ट बाँडिरहेको छु अहिले प्यारेन्ट्समा यताउता उता गरेर केटाकेटीहरूलाई त्यो रिजल्ट, अब रिजल्टको
तर यो
अब यसरी तपाईँ जस्तो मान्छे, सभ्य मान्छेले यसरी गर्नु थालेपछि अरूले के गर्छ?
बारेमा पनि भन्नु पऱ्यो, त्यही भएर हो सर।
तपाईँ झन् विदेश, ओहो कोरियन भाषा पढाएर कोरिया पठाउने मान्छे।
होइन, यस्तो छ सरले भन्नुभयो नि के को हजुर, नभए त्यो टाँसेको हामी हटाउँछौँ नि सर सबै यताउताहरू।
फेरि कसैलाई पढ्न दिएर चाहिँ यो कसैले फ्यालिदिएको पनि हुनसक्छ नि त।
हजुर,
एउटा फाल्छ म्याडम, 10 12 पिस छ यसमा।
हजुर, त्यो चाहिँ यस्तो छ सर, यता सुन्नु न सर, हामीले चाहिँ त्यसरी फाल्न पठाएको थिएनौँ, त्यो नर्मल ठाउँमा चाहिँ यसो टाँसिनु भनेर पठाएको थियौँ।
10-12 पिसै छ है।
अब मैले
अब टाँस्न पनि
अब
सरले भनेर मैले
टाँस्न
टाँस्न पनि जथाभावी टाँस्नु भएन नि,
बल्ल थाहा पाएँ कि त्यत्रो फ्यालेको। हजुर, हामीले चाहिँ यस्तो गर्छौँ कि सर अब।
अबदेखि त्यो टाँस्नु पनि पठाउने होइन।
ए हुन्छ सर, हुन्छ, त्यही हो हजुर। अब त्यो धेरै फ्याल्नु भएको
के गरौँ अब? अबदेखि बरु तपाईँको ल्याङ्ग्वेजमा यसो पनि गरिदिनु पर्यो, 1 घन्टा सफाइमा पनि जोडाउनु पर्यो, नत्र अब कारबाही
अब तपाईँको अहिले
ए हुन्छ,
हामीलाई त्यो गर्छौँ। प्रत्येक शनिबार कि हजुर आउनु पर्यो कि हजुरको सिकाइरहनु भएको व्यक्तिलाई ललितपुर सफाइमा तपाईँले सहभागी गराउनु पर्यो।
होइन आउन त आउँछौँ सर, हामी पनि कहिलेकाहीँ त आइरहेको छौँ हजुरले त्यस्तो त्यो हामी पनि अब त्यत्रो फ्यालेको छ भन्दा हामी नै छक्क परेको छौँ कि।
यहाँ पुरै छ सर, कति कुरा गर्नु, यहाँ यति धेरै छ कि अब कुरै नगरौँ।
पुरै पुरै छ हजुर, तपाईँको धेरै छ, म्याक्सिमम छ।
यहाँ चाहिँ तपाईँको फोहोरहरू है। अब
अब त्यो यस्तो छ सर, टाँस्न पठाएकोले नएकै ठाउँमा फ्यालिदिनु भयो कि भन्ने हामीलाई पनि अलिकति हुन्छ नि।
10-12 पिसै जस्तो छ,
अब धेरै छ भन्दाखेरि म पनि छक्क परेँ, मैले टाँसेको टाँसेको चाहिँ त्यो सोचेँ होइन सर।
10-12 पिसै रहेछ।
हजुर
अनि एकै ठाउँमा धेरै फ्यालेको छ भन्दाखेरि म पनि छक्क परेँ कि कसरी त्यस्तो भयो भनेर चाहिँ।
अब त्यही त छक्क परिन्छ सर, फोहोर फाल्दाखेरि थाहा हुँदैन, सानसानो सानसानो फालेपछि टिपेपछि मान्छे छक्क पर्छन् क्या।
हामीले पनि त्यसरी। हजुर हजुर
हामीले टिप्दाखेरि पनि मान्छे छक्क पर्ने, फोहोर टिप्दाखेरि फोहोर देखेपछि मान्छे छक्क पर्छन्।
हजुर हजुर।
अब छक्क पर्न छोडेर हामीसँग हिँड्नु पर्यो। तपाईँको नम्बर टिपेका छौँ। अब कारबाही भनेको तपाईँलाई हामी ठुलो पैसा कारबाही गर्दैनौँ। सुरुवातमा तपाईँ हामीसँग जोडिनु पर्यो, हाम्रो सफाइमा जोडिनु पर्यो, विद्यार्थीलाई म्यासेज प्रोभाइड गर्नु पर्यो।
अर्को शनिबारबाट आउँछु नि है सर, अस्ति त हाम्रो साथीहरू नि हिँड्नु भएको थियो होइन।
तपाईँको कोरियन ल्याङ्ग्वेजमा जसले जसले सिक्छ नि त्यहाँ चाहिँ अब सफाइ अभियान हुन्छ, सफाइ फोहोर नगरिदिनु होला भन्नु पर्यो। त्यो हाम्रो लागि त्यही नै कारबाही हो सर
ए हुन्छ हुन्छ सर, हुन्छ, अर्को शनिबारबाट म आउँछु नि सर।
है। हामीले तपाईँको ठिक छ, अर्को शनिबार हामी तपाईँलाई भेट्नेछौँ।
हजुर
अब अरू के के भयो, कस्तो कस्तो सफाइ भयो, तपाईँले लाइभ नै हेर्नु होला या युट्युबमा साँझ हेर्नु होला है।
हजुर, हुन्छ सर, हुन्छ।
हस्, thank you, हस्, thank you sir. हस्, ओके, उहाँलाई पनि हामीले कारबाही गरेका छौँ। ल कारबाही अब हामी अन्तिम चरणमा छौँ, लगभग 9 बजेसम्म हाम्रो अभियान हुन्छ। अब 15 मिनट। हजुर,
यसरी अब यसलाई सर र बढाएर है।
सिसा भेटियो, सिसा भेटियो।
कति छ कति यो?
यो सिसाहरू कसरी फाल्ने सर?
यहाँ थुप्रै सिसा छ त, यो सिसा हेर्नुहोस् त,
यहाँ सिसाको त कुरै नगरौँ, सिसा त लास्टै।
थुप्रै यहाँ सिसाहरू छन्।
हातले नगर्नुहोस् त्यसलाई, हातले नगर्नुहोस्, हातले गर्दा गाह्रो होला कि।
ललितपुर बहुमहला क्याम्पस।
स्कुलले यो के अरे कलेजको झ्यालहरूको धेरै टाइम नलाउँ, सबैले गरौँ,
हँ एकचोटि त सरले घुम्नु परेन एकचोटि। यो आगो निभाउनु पर्यो। सबै भएको छैन। अब सर लास्ट पेजमा यसो गर्नु पर्यो, यो समाउनु त म भन्छु। ए सम्म बोल्नुहोस् है, बोलिरहनु कि।
ल हामी अहिले ललितपुर सरसफाइमा यसरी अगाडि जुटिरहेका छौँ। म केपी खनालको लाइभबाट, फेसबुक पेजबाट म विष्णु सुवेदी चक्रपथ सरसफाई अभियान चलिरहेको छ। हाम्रो अभियान वसुन्धरामा चलिरहेको छ। हामीले यसलाई कोअर्डिनेसन गरेर हामी यहाँ ललितपुरमा पनि आएका छौँ। चक्रपथ सरसफाइमा अहिले त्यहाँ राष्ट्रिय लोकगायक तिलक बस्नेत, डिबी पराजुली लगायतका सरहरू।
संयोजक लोकबहादुर टन्डन अहिले बुटोलमा हुनुहुन्छ, बुटोल तिनौ सरसफाइमा। गुल्मी सरसफाइ पनि हाम्रै संयोजकतामा चलिरहेको छ। यसै गरेर ललितपुर पनि हामी यसरी अगाडि बढेर
चन्दा बिडारी, म पनि पहिलेदेखिको फर्स्ट अभियन्ता चन्दा बिडारी।
चन्दा बिडारी बागमती सरसफाइबाट।
म बागमती सरसफाइबाट चन्दा बिडारी।
हजुर
म फर्स्ट स्टार्टिङदेखि आएको। आज आफ्नै एरियामा चाहिँ ललितपुरमा चाहिँ स्तूपानेरी चाहिँ सरसफाइ भन्ने कार्यक्रम भनेर यहाँ आफ्नै एरियामा गर्छु नि भनेर म आएको हुँ।
हजुर
धेरै फोहोरहरू चाहिँ हामीले सङ्कलन गर्न सफल भयौँ।
हजुर। यसरी बागमतीमा जाँदा जाँदै अहिले आफ्नो अगाडि आएर सफाइ गर्दा कस्तो महसुस भएको छ हजुरलाई?
धेरै मलाई त धेरै आनन्दित भएको छ, किनभने आफू बागमती सफाइमा जाँदाखेरि यहाँ फोहोरको डङ्गुर देख्थेँ, यहाँ सिसाहरू देख्थेँ, दुनियाँतिर हुँदाखेरि यहाँ म बाँध्दै हिँड्थेँ, कराउँदै हिँड्थेँ, फोहोर फ्याँक्नेहरूलाई पनि म आफू टिप्दै हिँड्थेँ।
हजुर,
तर म आज आफै गौरव छु, मेरो आफ्नो एरियामा सरसफाइ हुँदाखेरि म धेरै खुसी छु, धेरै हर्षित छु।
तपाईँलाई यसरी सक्रिय रूपमा यसरी अगाडि देखिरहँदा हामीले तपाईँको यहाँको स्थानीय मान्छेलाई देख्न सकेनौँ नि। के भयो यहाँ चेतनाको कमी भयो कि उहाँहरूलाई हामीले खबर पुर्याउन सकिएन कि के भएको महसुस गर्नुभएको छ हजुरले?
सर, मेरो विचार महसुस चाहिँ यो अभियन्ता सरसफाइ हामीले सामाजिक काम भनेको चाहिँ भित्रैबाट आउनुपर्छ, कसैले कर गरेर होइन नि सर।
हजुर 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 हजुर
किन हामीलाई जाडो हुँदैन र? के हाम्रो काम थिएन र? हाम्रो काम बितेको थिएन र सर?
हजुर
मेरो एउटा बिरामी हस्पिटल लानुपर्ने थियो आज, इटेरीबाट आएका आँखामा प्रेसर बढ्यो अरे भनेर हस्पिटल लानु पर्थ्यो।
हजुर।
तर मेरो पख्नुहोस्, मेरो बागमती सफाइमा पुगेर आउँछु भनेर उहाँहरूलाई टाइम दिएँ। तर बागमती सफाइ नगरेर हाम्रो यो आफ्नै एरियामा सफाइ हुँदा त म त झन् सुन भन्दा चाहिँ सुगन्ध, म ढुङ्गो खोज्दा देउता मिले जस्तो अनुभव गरेको छु।
अब हामीले यसलाई के गर्नु पर्यो भने एकदमै अब तपाईँ पुरानो अभियन्ता हुनुहुँदो रहेछ, यसरी सहकार्य रूपमा जानुभएको छ है।
हजुर हजुर,
अब यसलाई के गर्नु पर्यो, हामी सफाइ गर्नुभन्दा पनि सबैलाई चेतना फैलाउनु पर्यो कि फोहोर गर्न
चेतना फैलाउनु सर। म त हिँड्दा बाँध्दै हिँड्छु।
साँझ अब छिमेकीलाई, छरछिमेकीलाई यो खबर पुर्याउनु पर्यो है, आज
हजुर
हाम्रो बागमती सरसफाइ अभियान त पुरानो अभियान त उहाँ है।
कति छोप्यौँ भनेर भिडियो। ठिक छ, ठिक छ। अब आजको जति गतिविधि छ नि, आज साँझ ऊ त्यहाँ युट्युबमा आउँछ, भिडियो आउँछ, तपाईँका छिमेकीलाई भन्नु पर्यो, यहाँ मात्र टिप्नु पर्ने होइन नि।
भन्छु नि, म त बाटो हिँड्दाखेरि सर म यहाँ सबलाई बाँध्दै बाँध्दै हिँड्छु। म बाटो हिँड्दाखेरि पनि
हामीले
एउटै कुरा सुनायो भने हेर्दैन कि अडियन्स।
ल यहाँ thank you दिदीज्यू, thank you.
Thank you भनिदिनु आन्टीलाई।
welcome. हजुर।
यहाँ
अब यहाँ यो काँचको सिसा हामीले म्याक्सिमम अत्याधिक रूपमा भेटायौँ कि। अब यहाँ काँचको व्यवसाय गर्ने हो कि अब यहाँ घर बनाउनेहरूले कसरी ल्याएर यसरी फाल्नु भएको छ है। अब यसलाई पनि हामीले खै
यहाँ अर्को बिल भेटेको छ,
अर्को बिल पनि भेटेको छ, देख्न सक्छौँ।
अर्को बिल
कुन बिल हो, कसको हो यो? National
national digital
national digital colour
digital colour lab.
Colour lab.
lab
यहाँ कहाँ छ हेर्नु, सोध्नुहोस् त। ल बोलाउनुहोस्, बोलाउनुहोस् नेसनल डिजिटल कलर ल्याबलाई।
बोल बन्द छ,
अरू त्यहाँ मेरो अब यहाँ एउटा अर्को पनि भेटाएका छौँ हामीले।
यहाँ बन्द रहेछ,
त्यहाँभित्र खुल्ला छ कि हेर्नु जानु, त्यही
खुला छैन है।
सँगै लिएर जानुहोस् बिल।
के को
यो नेसनलको,
सोध्नु पर्यो होइन।
यो national digital colour lab कसको रहेछ?
national colour lab
यो कलर ल्याब कसको रहेछ? हजुर गइरहन्।
उता गइरहेछ।
खै त्यो बिल त्यहाँ यहाँ राख त, बिल देखाउ त। अहिले 500-600 जनाले हेरिराख्नु भएको छ। यहाँ फोहोर गर्नेमा नेसनल कलर ल्याब पनि अत्याधिक रूपमा यसको फोहोर भेटिएको छ। हामीले प्रत्यक्ष रूपमा यसको बिल पनि फोहोरमा म्याक्सिमम भेटाइरहेका छौँ। अब यस्तो व्यवसाय गर्ने मान्छेले यो फोहोर लगाएर यसरी आफ्नो अगाडि फाल्दाखेरि उहाँहरूलाई व्यवसाय गरेर खानालाई कति आनन्द आयो होला यो फोहोर गर्दा। र यो फोहोर अहिले प्रत्यक्ष रूपमा देश विदेशबाट प्रत्यक्ष रूपमा 1-1.5 लाखले यसलाई सब्सक्राइब गरिसक्नु भएको छ। यसले व्यापक रूपमा बनाउनुहोस् कि एउटा नेसनल नाम कति राम्रो छ त, नेसनल राष्ट्रिय डिजिटल कलर ल्याब भनिएको छ। कलर ल्याबले अगाडि लगाएर यसरी फोहोर फाल्दाखेरि उहाँहरूलाई कस्तो लागिरहेको छ त? उहाँलाई एकदमै आफूलाई गौरवान्वित सम्झनु भएको होला यो फोहोर फालेर। जसरी आफूले यहीँबाट कमाएर खाइन्छ भने केही पैसा त यसलाई छुट्याउन सकियो नि फोहोरको लागि। महानगरको गाडी आउँछ, हरेक कुरा आउँछ, अलिकति विकास त गर्न सक्नु पर्यो नि। यसलाई व्यापक प्रचार गरिदिएर यसलाई कारबाहीको दायरामा ल्याइदिनु हुन सबै साथीभाइहरूलाई म हार्दिक अनुरोध गर्दछु। त लिएर आऊ है। यसरी हामी सफा गरिरहँदा यत्रो यत्रो जनमानस, नेपाल आर्मी, सशस्त्र प्रहरी, सरकारी निकायका उच्च ओहदाका कर्मचारीहरू आएर यसरी सफा गर्दा गर्दै पनि यहाँको अगाडि पसल गरिराख्नुभएका व्यवसायिक यहाँको स्थानीयहरूले यसलाई हामीलाई एकपल्ट एउटा पनि साथ दिनुभएको देखिँदैन, किनकि उहाँहरूको फोहोर हामीले म्याक्सिमम् स्वकीय सचिव
यहाँको स्वकीय सचिव यहीँ हुनुहुन्छ।
धेरै
ज्यू पनि यही हुनुहुन्छ। यसरी फोहोर उठाइरहनु भएको छ भने यहाँ व्यवसाय गरेर बस्नेहरू उहाँहरू यहाँसम्म पनि आउनु भएको छैन। उहाँहरूको फोहोर प्रत्यक्ष भेटेर हामीले उहाँहरूलाई देखाउँदा कता जानुभयो भन्दा उता गइसक्नुभयो भन्नुभयो। तपाईँले यसका लागि केही भन्नुहुन्छ सर?
अघि त्यो कालो कलरले भेटेन,
कलर ल्याबको बाहिर गइसक्नुभयो भन्नुभयो। सरले यसमा के भनिदिनुहुन्छ? हामीले कलर ल्याब, जुन कलर ल्याबबाट हामीले फोहोर यहाँ आएको छ, उहाँ गएर सोद्धा उहाँ नै मालिक हो जस्तो मलाई लागिरहेछ है, तर उहाँले बाहिर गइसक्नुभयो भन्नुभयो कि है। यस्तो फोहोर छ कि उहाँको यो 3-4वटा पसल छ नि, त्यो उसको बाहेक यहाँको फोहोर अरूको होइन कि। हामीले यसरी फोहोर टिपिरहँदाखेरि सर अरू चाहिँ उहाँबाट मानव मुखदर्शी भएर उहाँले हेरेर जानुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
मुखदर्शी मात्रै पैसा। अब दिमागै नहुनेलाई के भन्ने हामीले?
हजुर
दिमाग भएको भए त ए बाहिरबाट आएर सफा गर्न आएछ यो आफ्नो टोलमा, हामी पनि सहभागी हौँ भने आश मन त ऊ हुनु पर्यो नि।
हजुर हो त,
अब जहिले पनि सबै बाहिरकै मान्छे आएर सफा गरोस्, आफ्नो आँगन पनि सफा गरोस् भन्ने उहाँहरू चाहनुहुन्छ।
हजुर।
अब उहाँहरूले चेतनाको विकास भएन,
चेतनाको विकास भएन कि यत्रो यत्रो महलमा बसेर व्यवसाय गर्नुभएको छ, तर यो सानो फोहोर चाहिँ फाल्न सक्ने उहाँहरूको अलिकति दिमाग पनि भएन आफ्नो अगाडि।
दिमाग भएन, दिमाग
यसले त भोलि आफूलै असर गर्छ भने त उहाँलाई जानकारी भएन र हुनुपर्ने हो नि त।
हुनुपर्ने हो।
खै त उहाँहरूको विकास।
त्यसमा अब जनचेतना नभएको भन्ने कि दिमागै छैन।
अब यसलाई कसरी दायरामा ल्याउन सकिन्छ सर?
अब हामीले नगरपालिकाले छिटै नियम बनाउँदैछौँ, सबैलाई जरिवाना गर्ने, कारबाही गरेपछि मात्रै यो नल्याएकोसम्म टिप्ने मात्रै हो।
हजुर हजुर, कारबाहीको दायरामा नल्याएसम्म हामी यो फोहोर टिप्ने मात्रै हो कि सर? हामी त हिजो धेरै अगाडिदेखि यो फोहोरसँग लडिरहेका छौँ।
मेयर साहबले अस्ति मेयर साहबले पनि भन्नुभयो, सिडिओ साहबले पनि भन्नुभयो, अब यिनीहरूलाई जरिवाना गर्ने कारबाहीको दायरामा ल्याउने भन्ने विकल्प छैन, अरू विकल्पै छैन।
कारबाहीको दायरा विकल्प छैन। हजुर हस्, धन्यवाद, thank you thank you.
हस्, धन्यवाद।
हामीले ऐ आउँदाखेरि यहाँ प्रत्यक्ष रूपमा
लाइभ देखाउन बिर्सेको थियौँ अघि है। बिहानको लाइभको हेरिदिनका लागि तपाईँहरू सबै एकचोटि बिहान हेर्नु।
बिहानको,
अब यसो राउन्ड मारिदिन मैले अनुरोध गरेँ, बोल्दै यो उताको पनि फुलको।
हस्, बिहान आउँदाखेरि हामीले यहाँको फोहोर देख्दा मलाई आफूलाई जो भित्र यति नमजा लागेको थियो कि जबकि यहाँ ललितपुर बहुमुखी क्याम्पस यही छ, क्याम्पसको पछाडि यस्तो फोहोर थियो कि यस्तो फोहोर थियो। अहिले हामी लगभग यहाँ 500 को हाराहारीमा यहाँ अभियन्ता, सशस्त्र पुलिस, आर्मी, महानगर हरेक कुरो आएर हामीले यसलाई यति क्लिन गऱ्यौँ कि यति क्लिन गऱ्यौँ, यति राम्रो भयो। जबकि यहाँ के विषय पढाइ हुन्छ त्यो मलाई पनि थाहा छैन कि यसमा के पढाइ हुन्छ। यति पछाडि हुँदाखेरि यहाँको प्रिन्सिपल हुनुहुन्छ होला, हरेक कुरो हुनुहुन्छ होला, उहाँहरूले कहिले पनि यो फोहोरलाई देख्न सक्नु भएन कि उहाँहरूले कमाउने मात्रै सोच्नुभयो। अहिले हेर्नु त गरेपछि के हुन्न भन्ने कुरा भयो। यसरी यसरी फोहोर उठायौँ, यति सफा गऱ्यौँ, अहिले ऐको तुलनामा अहिले यति यति क्लिन भइसक्यो कि गरेपछि नहुने केही छैन। अब उहाँहरूले के सोच्नु पर्यो भन्दाखेरि फोहोर गर्न भन्दा पनि फोहोरै नगरौँ भन्ने बानीको विकास मात्रै गरिदिए पनि हामी खुसी हुन्छौँ कि। ल हेर्नु, हिजोको फोहोर, बिहानको फोहोर र अहिलेको फोहोरमा हेर्नु त कति फरक भइसक्यो, कति सफा भइसक्यो। यो त प्रत्यक्ष रूपमा उहाँहरूलाई सबैलाई फाइदा हो नि। यहाँ हाम्रो नेपाल आर्मीबाट यसरी काम गरिराख्नु भएको छ। हाम्रो सरकारी कर्मचारी उहाँहरूलाई हामीले फोहोर टिप्न ल्याउने त होइन नि, उहाँलाई कुनै एउटा राष्ट्रको निकायमा उहाँहरूलाई काममा पठाउने हो। अहिले आएर उहाँहरूलाई यसरी फोहोरमा सँगै हामीले लिएर हिँड्यौँ, जबकि यो काम त स्थानीय स्तरमा आफूले निकालेको फोहोर आफै नै यसलाई व्यवस्थापन गर्न सकियो भने यो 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 यत्रो यो आर्मी, पुलिस हरेक कुरो यो राष्ट्रको अङ्गलाई यसरी सडकमा ल्याउनु पर्ने अवस्था त होइन नि त। खै त मान्छेले बुझेको यस्तो छ हाम्रो देश, कहिले हुन्छ त यो माथि कति कसरी विकास गर्न सकिन्छ त? कहिले पनि आफ्नो चेतनाको विकास गर्न सकिएन भने राष्ट्रको विकास कहिले जिन्दगी हुनेवाला पनि छैन। खालि विकास भएन, खालि विकास भएन भनेर थोत्रा नारा मात्रै बजाउँदै हिँड्ने, अनि विकास भएन विकास भएन भने फोहोर फाल्ने, फोहोर नफालौँ भन्नेको विकास जिन्दगी हुन सकेन। अनि कसरी विकास हुन्छ त? के छ, कस्तो लागिरहेछ केपी भाइ?
एकदमै एकदम म खुसी छु। कतिले अहिले हामीसँग छ
अहिले हामीसित 400-500 जना जति प्रत्यक्ष हुनुहुन्छ।
यो साबेल हाम्रो हतियार हो, मास्क हाम्रो गोली हो र हाम्रो बोली पनि हाम्रो रफ्तार हो।
एकदमै।
र आज हामी एकदम खुसी छौँ। हामीलाई डर लागेको थियो थोरै छौँ, हुन्छ कि हुँदैन भन्ने, तर कति ललितपुरमा आउनुभएको छ, कति ललितपुरलाई देख्नु भएको छ र ललितपुरको लगनखेलको छेउको बौद्ध स्तूपाको तलतिरको जतिले फोहोर देख्नु भएको छ, अब तपाईँले आजदेखि त्यो देख्नु हुँदैन। र हामी आशा गर्छौँ बिस्तारै यसलाई तपाईँहरू बस्ने, चिया गफ गर्ने, अरूको कुरा काट्ने, अरूलाई गाली गर्ने एउटा चाहिँ मार्ग बनाइदिन्छौँ। र जसले हामीलाई सेयर गरिदिनु भएको छ, तपाईँहरू हाम्रो सफाइको पार्टिसिपेन्ट हो। हजुर, र यहाँ thank you सबैलाई जति हुनुहुन्छ। फेरि एकपटक।